अध्यक्षज्यू होमनाथ सरलाई हाम्रो शान्ति स्कुल तथा हाम्रो एल्मुनाईको सम्बन्धमा उहाँले तयार गर्नुभएको पावर पोइन्ट प्रेजेन्टेसन गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नन्द बन्जाडे सर। शान्ति स्कुल अलुमनाई एसोसिएसनले 2077 सालको बडा दसैँ तिहार, नेपाल सम्बत र छठको शुभ उपलक्ष्यमा शुभकामना आदान प्रदानको कार्यक्रम राखेको छ। यस कार्यक्रमको निमित्त प्रमुख अतिथिको रूपबाट सरस्वती पाण्डे छेत्री, जो अहिले क्यानाडा बस्नुभएको छ, उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। हामीले यहाँ पहिलो स्लाइडमा हामी देख्छौँ आदरणीय गुरुहरू जो अहिले यस पृथ्वीमा हुनुहुन्न, तर 2024-26 सालसम्म उहाँहरूले लामो समयदेखि अध्यापन गरेर शान्ति स्कुलमा पढ्ने विद्यार्थीहरूलाई उहाँहरूको भविष्य उज्जवल पार्नमा अहम भूमिका खेल्नुभएको थियो। हामीले यो कार्यक्रम सञ्चालनको लागि इन्जिनियर नन्दन बन्जाडेज्यूलाई हामीले अनुरोध गरेका छौँ। यस्तै प्रमुख अतिथिको रूपबाट डाक्टर सरस्वती पाण्डे छेत्रीलाई, जो क्यानाडा बस्नुहुन्छ, उहाँलाई अनुरोध गरेका छौँ। त्यस्तै परिचयात्मक कार्यक्रम हामीले सञ्चालन गर्नेछौँ, सबै जो जो उपस्थित हुनुहुन्छ उहाँ सबैबाट। त्यस्तै स्वागत मन्तव्य गोविन्द न्यौपानेज्यूलाई हामीले अनुरोध गरेका छौँ। त्यस्तै शुभकामना मन्तव्य इन्जिनियर राजेश पाठक, जो युकेमा हुनुहुन्छ, उहाँले, यस्तै श्री राजेश्वरी लम्साल, जो युएसए रहनु भएको छ अहिले, त्यस्तै श्री शान्ति अधिकारी, जो भैरहवामा बस्नुहुन्छ, इन्जिनियर दशरथ न्यौपाने, जो अहिले अस्ट्रेलियामा कार्यरत हुनुहुन्छ, यस्तै श्री वन्दना रिसाल, जो बङ्गलादेशमा कार्यरत हुनुहुन्छ, त्यस्तै इन्जिनियर बुद्धि गौतम क्यानाडामा कार्यरत हुनुहुन्छ, उहाँहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुहुनेछ। यसै प्रकार आदरणीय दिदी उमादेवी राईज्यूले, जो अहिले युकेमा हुनुहुन्छ, उहाँले शुभकामना मन्तव्य प्रकट गर्नुहुनेछ। त्यस्तै आदरणीय रविन्द्र राणा सर, जो भैरहवा बस्नुहुन्छ, यस्तै श्री रोमणी पाठक मणिरामबाट र आदरणीय गुरु लक्ष्मीप्रसाद ज्ञवाली, जो पूर्व प्र पनि हुनुहुन्छ र अहिले भैरहवा भक्तपुर बस्नुहुन्छ, उहाँलाई पनि हामीले शुभकामना मन्तव्य व्यक्त गरिदिनुलाई हामी अनुरोध गरेका छौँ। त्यस्तै प्रमुख अतिथि डाक्टर सरस्वती पाण्डेले प्रमुख अतिथिको आसनबाट शुभकामना मन्तव्य र केही सुझावहरू राख्नुहुनेछ। त्यस्तै धन्यवाद ज्ञापन हाम्रा अलुमनाईका कार्यकारी सदस्य श्री मिन बुढाथोकीले प्रस्तुत गर्नुहुनेछ, धन्यवाद दिनुहुनेछ। यसरी सभा समापन हुनेछ। हाम्रो शान्ति नमुना माविको अहिलेको विद्यालय, अहिलेको भवन यहाँ तपाईँहरूले देख्नुहुनेछ। बायाँपट्टिको भवन यो 2027 सालबाट बन्न सुरु भएको थियो र यो दाहिनेपट्टिको भवन अत्यधिक राम्रो, बलियो र आधुनिक किसिमको जुन भवन छ, यो यसमा चाहिँ 11-12सम्मको पठन पाठनलाई पनि यसले चाहिँ समावेश गर्न सक्ने अवस्था रहेको छ। यी फोटोहरू हेर्दाखेरि अहिले कहाली लाग्छ कि हामी पनि त्यो अवस्थाबाट हामी गुज्रदै अहिले यहाँ आएका छौँ। यी भाइ बहिनीहरू जो चाहिँ शान्ति नमुना माविबाट जिल्लामा सञ्चालित वीरेन सिल्ड खेल्न गई वीरेन सिल्ड विजयी भएर आउनुभएको अवस्था हो। यस्तै बायाँपट्टि केपी सर हुनुहुन्छ, उहाँले शान्ति स्कुलको चौरमा बसेर बहिनीहरूलाई पढाइरहनु भएको छ, सायद यो जाडो मौसमको बेला हुनुपर्छ। त्यस्तै दाहिनेपट्टिको फोटो यो 2026 सालको एसएलसी ब्याच हो। सबभन्दा दाहिनेपट्टि बस्नुभएको, कुर्सीमा बस्नुभएको लक्ष्मण छेत्री हुनुहुन्छ। त्यस्तै यहाँ धेरै विद्यार्थीहरू त्यति बेला कक्षा 9 मा पढ्दाखेरिको फोटो हुनुपर्छ यहाँ, त्यहाँ लेखाइअनुसार। यहाँ माथिल्लो फोटो ती समयहरू हेर्दा बडा अचम्म लाग्छ, रमाइलो लाग्छ, हाँसो पनि उठ्छ। यी आदरणीय गुरुहरूको, गुरुमाहरूको त्यो फोटो रहेको छ। त्यस्तै तल्लो फोटो चाहिँ वीरेन सिल्ड विजयी भइ आइसकेपछि विद्यार्थीहरू फोटो खिचाएको परिवेश छ। त्यहाँ जगदीश गुरु पछाडि खडा हुनुभएको छ। यी फोटो पनि कति रोमाञ्चक भइन्छ यो हेर्दाखेरि। बायाँपट्टिको फोटो, यो अगाडि फ्रन्टमा दाहिनेपट्टि वन्दना भट्टराई, जो हाम्रो अलुमनाईको सहसचिव हुनुहुन्छ, उहाँहरूको ब्याच सेन्टअप भइसकेपछि, बिदाई भइसकेपछि खिचिएको फोटो रहेको छ। त्यहाँ दाहिनेपट्टि वीरेन सिल्डमा भलिबल खेल्ने खेलाडीहरू, शान्ति स्कुलका खेलाडीहरू रहेका छन्। बायाँपट्टि केही विद्यार्थीहरू कति खुसी छन्, कति मुस्कान साथ त्यहाँ बसेका छन् भने दाहिनेपट्टि वीरेन सिल्ड जितेर आएका छात्रहरू, केटाहरू आफ्नो फोटो खिचाउनलाई पोज गरिरहेका छन्। बायाँपट्टिको फोटो फेरि हामी हेर्छौँ, कति रमाइलो दिन थियो त्यो। अगाडि फ्रन्टमा शान्ति अधिकारी जो अहिले विशेष उपचार कोषको संयोजक रूपबाट भूमिका खेल्नुभएको छ, उहाँलाई देख्छौँ। धेरै विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ, सबैलाई अहिले चिन्न सकिएन, तर कति खुसी हुनुहुन्छ, कति रमाइलो वातावरणमा त्यहाँ बस्नुभएको छ। दाहिनेपट्टि सुनकुमारी दिदीसहित भलिबल खेलाडी छात्राहरू यहाँ बसेर फोटो खिचाउँदै हुनुहुन्छ। अब यो अलुम्नाइको इतिहास सम्बन्धमा म यहाँ केही कुराहरू राख्न चाहन्छु। जगदीश गुरुको देहावसान 2065 मङ्सिर 10 गते भयो र उहाँलाई श्रद्धाञ्जली ज्ञापन गर्नको लागि उहाँको 12औं पुण्यतिथिको दिनमा काठमाडौँमा भेला भएर श्रद्धाञ्जली व्यक्त गरियो। त्यस श्रद्धाञ्जली व्यक्त गरेकै क्रममा केही सुझावहरू पनि आए, जुन सुझाव अनुसार शान्ति विद्यालय अलुम्नाई एसोसिएसन गठन गर्ने एउटा रहेको थियो। अर्को चाहिँ गुरु जगदीश प्रसाद, जसले चाहिँ त्यहाँ विषम परिस्थितिबाट विद्यालयलाई पार लगाएर हजारौँ हजार विद्यार्थीहरूले त्यहाँ पढ्ने जुन वातावरण बनाइदिनु भएको थियो, त्यो कुराको उच्च मूल्याङ्कन गर्दै alumni association Guru Jagdish Prasad Upadhyay memorial alumni association छात्रवृत्ति फन्ड जम्मा गर्ने, सङ्कलन गर्ने र शान्ति स्कुललाई ह्यान्डओभर गर्ने भनेर एउटा त्यो निर्णय भयो। त्यस्तै गोजी पात्रो तयार पार्ने, त्यस गोजी पात्रोमा विभिन्न गतिविधिहरू पनि चाहिँ समावेश गर्ने, त्यसको साथसाथै त्यहाँका एक्स स्टुडेन्टहरूको फोन नम्बर र नाम सङ्कलन गरेर त्यो डायरीमा लेख्ने, राख्ने भन्ने पनि त्यस बेलामा निर्णय गरियो। त्यसपछि लगत्तै एउटा अर्को निर्णय के गरियो भन्दा प्रत्येक फागुन 7 मा काठमाडौँमा चाहिँ पुनर्मिलन कार्यक्रम गर्ने, पुराना विद्यार्थीहरू, टिचरहरू, अभिभावकहरू जम्मा हुने, हाँस्ने, रमाउने, गीत गाउने, खाने त्यस्तो कार्यक्रमहरू राखियो। यो पहिलो पटकको पुनर्मिलन कार्यक्रममा करिब 40 वर्ष पहिला भेट नभएका आफ्ना साथीहरू भेट्न पाउँदाखेरि भावविह्वल भएर रुनी, अङ्कमाल गर्ने अवस्था पनि हामीले भेटाएका थियौँ। त्यस्तै नाच्ने, गाउने, खाने, रमाउने अवस्था भयो र फेरि पनि अर्को वर्ष फागुन 7 मा भेटौँला भन्दै बिदाई भएको अवस्था रहेको थियो। र शान्ति स्कुल अलुम्नाई एसोसिएसनको पहल कदमीमा फन्ड उठाएर 3 लाख रुपियाँ जम्मा गरेर 2067 साल वैशाख 1 गतेको स्वर्ण जयन्तीको अवसरमा शान्ति नमुना माविलाई 3 लाख रुपियाँ हस्तान्तरण गरियो र त्यो हस्तान्तरण गरेको रकमको ब्याजबाट प्रत्येक वर्ष एसएलसीमा उत्तीर्ण हुने 2 जना छात्राहरू,
एकजना जनजाति र दलित र अर्को अन्य जातिबाट
2 जना उत्कृष्ट अङ्क ल्याउने छात्रालाई 11-12 पढ्नको लागि छात्रवृत्ति उपलब्ध गराउने भन्ने हाम्रो MOU रहेको थियो। त्यसै अनुसार आजसम्म छात्रवृत्ति उपलब्ध हुँदै आइरहेको छ र अहिलेसम्म 31 जनाले छात्रवृत्ति पाइसकेका छन् र अहिले त्यो छात्रवृत्तिको कोष बढेर 9 लाखभन्दा बढी भइसकेको छ। त्यही कोषको उपलब्धि, उपादेयता भनौँ, यहाँ अगाडि केही फोटोहरू हामी राखेका छौँ। प्रत्येक वर्ष शान्ति नमुना माविको वार्षिक उत्सवको अवसरमा 2 जना छात्रालाई 11-12 को पढाइको लागि छात्रवृत्ति प्रदान गरिन्छ। यहाँ मेरो बायाँपट्टि पनि दुईटा नानीहरू खडा भएका छन् र दाहिनेपट्टि पनि दुईटा नानीहरू जसले चाहिँ छात्रवृत्ति प्राप्त गरेका छन्, खडा हुनुभएको छ। त्यसको सँगसँगै हामीले चाहिँ भदौ महिनामा, भदौको लास्ट अथवा दसैँ सुरुभन्दा पहिलाको पहिलो शनिबार हामीले प्रत्येक वर्ष शुभकामना आदान प्रदान र साधारण सभा गर्दै आउने कार्यक्रम गरेका थियौँ। यसै क्रममा उमा दिदी, जसले चाहिँ शान्ति स्कुलमा लामो समय अध्यापन गर्नुभयो र धेरै योगदान गराउनुभयो, मेहनतको साथ पढाउनुहुन्थ्यो, त्यस्तो दिदीलाई हामीले धेरै धेरै इज्जत गर्नुपर्छ, अनर गर्नुपर्छ भनेर हामीहरूले चाहिँ 2066 साल भाद्र 27 गते अभिनन्दन गरेका थियौँ। यो फोटो अभिनन्दन गर्दाको फोटो र दाहिनेपट्टिको फोटो त्यहाँका सहभागीहरू हुनुहुन्छ। त्यस्तै प्रत्येक वर्ष साधारण सभा गर्ने, रमाउने, खाने, नाच्ने, गाउने पनि गर्दै आएका छौँ। यो साधारण सभा 2070 आश्विन 12 गतेको रहेको छ। त्यस्तै पुनर्मिलन कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यो पुनर्मिलन कार्यक्रम बालाजुको हो र धेरै व्यक्तित्वहरू यहाँ जम्मा हुनुभएको छ। त्यस्तै पाँचौँ साधारण सभा यहाँ तपाईँले देख्नुहुन्छ। दाहिनेपट्टि रामकाजी गुरुङ, बाबुराम पाण्डे हुनुहुन्छ। त्यस्तै बायाँपट्टिको ग्रुप फोटो लिइँदैछ।
यो पुनर्मिलन कार्यक्रम धेरै लामो पछि आफ्नो साथीभाइ इष्टमित्र भेट हुँदाखेरि, आफूसँगै पढेका सहपाठी भेट हुँदाखेरि नाच्ने, गाउने, खेल्ने गर्ने कार्यक्रम पनि समावेश गरिएको छ। दायाँ बायाँपट्टि हाम्रो इन्जिनियर नन्द बन्जाडेज्यू कति राम्रोसँग नाच्दै हुनुहुन्छ। अघिल्लो फ्रन्टमा नरबहादुर कणेल दाई र भाउजू पनि नाच्दै हुनुहुन्छ भने दाहिनेपट्टि हन्डीफोल खेलमा पूर्व विद्यार्थी सहभागी हुनुभएको छ। यस्तै किसिमले यस पुनर्मिलन कार्यक्रममा शान्ति विद्यालयबाट एसएलसी पास गरी अगाडि बढेर विभिन्न क्षेत्रमा काम गर्नुभएका अथवा डक्टरेट गर्ने अथवा प्रोफेसर हुनेलाई पनि जुन एउटा चाहिँ अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। त्यस क्रममा डाक्टर कमल पौड्याललाई, जसको घर 12 नम्बर हो र अहिले काठमाडौँ बस्नुहुन्छ, उहाँलाई पनि पिएचडी गर्नुभएको उच्च मूल्याङ्कन गर्दै अभिनन्दन गरिएको थियो। यस्तै किसिमले सातौँ साधारण सभाको यहाँ फोटो देख्नुहुन्छ। यहाँ धेरै साथीहरू जसले प्रोफेसर हुनुभएको छ, पिएचडी गर्नुभएको छ, प्रोफेसर हुनुभएको छ, उहाँहरूलाई चाहिँ हामी अभिनन्दन गरेका थियौँ। यो नृत्य गर्ने, रमाउने यो चाहिँ थानकोटको दृश्य हो, यहाँ तपाईँहरू देख्नुहुन्छ। यस्तै चाहिँ यो सातौँ साधारण सभाको झलक यहाँ फेरि पनि मैले देखाएको छु र यो पनि सातौँ साधारण सभाको झलक नै हो। यो चाहिँ आठौँ साधारण सभा 2074 भाद्रमा भएको थियो। यसले चाहिँ नयाँ कार्य समिति चयन गरेको थियो। त्यही कार्य समिति अहिले पनि कार्यरत रहेको छ भने त्यही साधारण सभाको क्रममा उपस्थित सम्पूर्ण महानुभावहरूको सामूहिक फोटो दाहिनेपट्टि रहेको छ। यस्तै हामीले पुनर्मिलन कार्यक्रम नियमित रूपबाट गर्दै आइरहेका छौँ। बायाँपट्टि सिलौटी रेस्टुरेन्ट ललितपुरमा हामीले पुनर्मिलन कार्यक्रम गरेका थियौँ। त्यहाँ धेरै अग्रज व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ भने दाहिनेपट्टि यो गोदावरीमा पुनर्मिलन कार्यक्रम गरेको यो दृश्य हो, जहाँ रविन्द्र राणा सर, इद्रिस सर, केपी सरहरू त्यहाँ हुनुहुन्छ। यो केपी सर यति प्रफुल्ल हुनुहुन्थ्यो त्यो कार्यक्रममा कि सधैँभरि मलाई बोलाउनुहोस् म आउँछु भन्नुभयो एउटा,
अर्को भावविह्वल हुनुभयो।
र म यत्रो जीवनभरि मैले अध्यापन गरेँ, मलाई जुन सम्मान यहाँ गरियो यस्तो सम्मान मैले कहिले पनि पाएको थिइनँ भनेर र जहिले पनि हामीले काठमाडौँमा सर तपाईँ आउन सक्नुहुन्छ भन्दाखेरि म आउँछु भनेर तुरुन्त आएर हामीलाई एकदमै इन्करेज गर्दै आउनुभयो।
भन्नुभयो।
हामी एकदम खुसी पनि हुँदै गयौँ। दाहिनेपट्टिको photo Rabindra Rana sir, Idris sir, KP सरको रहेको छ। त्यस बेलामा शान्ति विद्यालयमा अध्यापन गरी म्याथमेटिक्स पढाएर त्यहाँका विद्यार्थीहरूलाई जुन उज्जवल भविष्य बनाइन एउटा ठुलो योगदान पुर्याउनु भएको छ रविन्द्र राणा सर, इद्रिस सर, उहाँहरूलाई पनि हामी अभिनन्दन गरेका थियौँ। अब हामीले एउटा धेरै सुझावहरू सहित ठुलो पुनर्मिलन कार्यक्रम शान्ति नमुना माविमा 2076 साल कार्तिक 22 र 23 गते सम्पन्न गऱ्यौँ, जहाँ विशिष्ट व्यक्तित्वहरू 55 जना विशिष्ट व्यक्तिहरूलाई अभिनन्दन गरेका थियौँ। त्यसमा चाहिँ विक्रम सम्वत 2030 सालसम्म अध्यापन गर्नुभएका शिक्षकहरू र 2030 सालसम्म एसएलसी दिनुभएका र समाजमा देशमा उल्लेख्य योगदान पुर्याउनुभएका विद्यार्थी, पूर्व विद्यार्थीहरूलाई अभिनन्दन गरेका थियौँ। र त्यस अभिनन्दनको क्रममा विशिष्ट व्यक्तित्वहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले पुरस्कृत पनि अभिनन्दन गरेका थियौँ। मेरो बायाँपट्टि तपाईँहरूले देख्नुहुनेछ गोपी दिदी, जो 17-18 सालदेखि नियमित रूपबाट त्यही शान्ति स्कुलमा अध्यापन गर्नुभएको छ। उहाँ हाम्रो लागि गौरवको व्यक्तित्व हुनुहुन्छ, हार्दिक नमन गर्छौँ। त्यस्तै दाहिनेपट्टि कृष्णराज आचार्य भन्ने सर हुनुहुन्छ, उहाँको घर मौवारी हो र उहाँले पनि 18-19 सालबाट शान्ति नमुना माविमा 25-26 सालसम्म अध्यापन गर्नुभएको थियो। त्यस्तै दाहिनेपट्टि रामदेव राजभर भन्ने हुनुहुन्छ, उहाँ कति पढ्नुभएको थियो त्यो थाहा भएन, तर 18-19 सालदेखि 23-24 सालसम्म पढाउनु भयो। 6, 7, 8सम्म म्याथ पढाउनुहुन्थ्यो। यति राम्रो छापाका अक्षर थिए, नम्र बोल्नुहुन्थ्यो र उहाँलाई पनि हामी अभिनन्दन गरेका थियौँ। त्यस्तै तलपट्टि लक्ष्मी प्रसाद गेवाली, जो 27 सालको हाराहारीमा केही समयको लागि प्रधानाध्यापक हुनुभएको थियो, उहाँलाई पनि हामीले चाहिँ यस अवसरमा गरेका थियौँ।
अभिनन्दन
त्यस्तै कौशलराज गुरु, जो चाहिँ 26, 27, 28 सालको अवधिमा 29-30 सालसम्म पनि शान्ति नमुना माविमा अध्यापन गर्नुभयो र सहायक प्रभाव पनि भएर भूमिका निर्वाह गर्नुभयो। पछिल्लो समयमा उहाँ कालिका माविमा प्रभाव भएर जानुभयो। उहाँले पनि ठुलो योगदान पुर्याउनु भएको शान्ति नमुना माविलाई र सिनियर गुरु हुनुहुन्छ, उहाँलाई पनि हामीले अभिनन्दन गरेका थियौँ।
अब सिनियर व्यक्तित्वहरू देवेन्द्र घिमिरे जो दिपनगर तिलोत्तमा घर छ, उहाँ पनि 17, 18, 19, 20, 21 सालमा शान्ति नमुना माविमा पढ्नुभएको थियो। र त्यस्तै तल्लो फोटो मदन लाल पौड्याल जो दाई जो शङ्करनगरमा बस्नुहुन्छ, उहाँ पनि 17, 18, 19, 20, 21 सालमा पढ्नुभएको थियो। उहाँ सिनियर दाईहरूलाई पनि हामीले चाहिँ अभिनन्दन गरेका थियौँ। यही कार्तिक 22, 23, 2076 को अवसरमा हामीले शान्ति स्मारिका प्रकाशन गऱ्यौँ। यो शान्ति स्मारिकामा शान्ति नमुना माविमा पढाउँदाखेरिका गुरुहरूको अनुभव र पढ्दाखेरि विद्यार्थीको अनुभवहरू बारेमा त्यहाँ लेखिएका छन् र असाध्यै रोमाञ्चिक र रमणीय र एकदम खुसी लाग्ने त्यहाँ लेखहरू रहेका छन्। तपाईँहरूले यसलाई चाहिँ शान्ति नमुना मावि मणिराममा प्राप्त गर्न सक्नुहुन्छ, लिएर गएर पढ्न सक्नुहुन्छ। यसको साथसाथै हामीले अर्को दुईवटा काम पनि भर्खरै सुरु गरेका छौँ। एउटा आमा बाबा छात्रवृत्ति कोष र यो कोषको जन्मदाता र सुरुवातकर्ता इन्जिनियर लक्ष्मण छेत्री दाई र वरिष्ठ इन्जिनियर नन्दलाल बन्जाडे सर हुनुहुन्छ। हाम्रो गुरुहरूले जसरी हाम्रो जीवनलाई अगाडि बढाउनलाई जुन शिक्षा दिएर एउटा राम्रो बाटोमा हिँडाल्नु भएको छ, त्यस्तै किसिमले आमा बुवाले पनि हाम्रो लाइफ जीवनलाई एउटा राम्रो सेपमा ल्याउनको लागि धेरै धेरै दुःख कष्ट बेहोर्नु भएको छ। त्यस कारणले हाम्रो आमा बुवालाई पनि सम्झाउनुपर्छ भन्ने उद्देश्यले आमा बाबा स्कलरसिप फन्ड भनेर यसलाई स्थापना गरिएको छ। र यो फन्डमा अहिलेसम्म इन्जिनियर लक्ष्मण छेत्री र इन्जिनियर नन्दलाल बन्जाडेज्यूबाट 2-2 लाखको दरले उपलब्ध गराउनु भएको छ। यो छात्रवृत्ति कोषबाट प्राप्त हुने ब्याजबाट शान्ति नमुना माविमा अध्ययनरत दृष्टिविहीन भाइ बहिनीहरूलाई जसले उच्च अङ्क लिएर आउँछ, दुईजना दृष्टिविहीन भाइ बहिनीहरूलाई 11, 12 पढ्नलाई छात्रवृत्ति प्रदान गरिने भन्ने हाम्रो एमओयु रहेको छ। त्यस्तै यस छात्रवृत्ति उपलब्ध गराउने व्यक्तित्वको साथसाथै उहाँको आमा बुवा, श्रीमान श्रीमतीकै आमा बुवाको नाम पनि प्रत्येक वर्ष शान्ति नमुना माविबाट प्रकाशन हुने नानी पत्रिकामा प्रकाशन गरिदिने, जसले गर्दा अरू धेरैलाई यस्तो यो फन्डमा पैसा जम्मा गर्नलाई प्रेरणा मिलोस् भन्ने उद्देश्यले त्यस्तो पनि एउटा चाहिँ प्रावधान राखिएको छ। त्यस्तै विशेष उपचार कोष भन्ने रहेको छ। यसको सुरुवात श्रीमती शान्ति अधिकारीले गर्नुभएको, उहाँको माइती घर मणिराम हो। उहाँको यो कन्सेप्ट अनुसार शान्ति नमुना माविमा अध्ययनरत कुनै पनि भाइ बहिनीहरू उपचार गर्दा गर्दै थप उपचार गर्न नसकेर अप्ठ्यारो अवस्थामा पर्ने अवस्थामा यो जम्मा भएको पैसालाई फिक्स डिपोजिटमा राखिएको हुन्छ र त्यसको ब्याजबाट, प्राप्त ब्याजबाट हामीले चाहिँ त्यहाँ उनलाई उपचार गर्नलाई सहयोग गर्ने भन्ने रहेको छ। यो सञ्चालनलाई एउटा कमिटी गठन भएको छ। त्यो कमिटीको सिफारिस अनुसार यसलाई चाहिँ यहाँ यो शान्ति विद्यालय अलुमनाई एसोसिएसनले सञ्चालन गर्नेछ। यसै क्रममा हामीले हाम्रा पूर्व शिक्षकहरू, विद्यार्थीहरूलाई पनि हामीले सम्झाउनु पर्ने हुन्छ, जसले शान्ति नमुना माविमा अध्ययन गर्नुभयो, अध्यापन गर्नुभयो। र हामी यहाँ छजना देवेन्द्र अर्याल, ऋषिराम पौडेल, शत्रुघ्न शर्मा, नारायण शर्मा बस्ताकोती, जितबहादुर थापा, हरिप्रसाद पराजुली जो शान्ति विद्यालयसँग सम्बन्धित हुनुहुन्थ्यो, उहाँहरू यसै वर्ष दिवंगत हुनुभएको छ। उहाँहरूलाई पनि हामी श्रद्धाञ्जली व्यक्त गर्दछौँ। अन्तमा यो आउँदै गरेको बडा दसैँ, दीपावली, छठ, नेपाल संवतको उपलक्ष्यमा सम्पूर्ण शान्ति नमुना माविका पूर्व विद्यार्थीहरू, हाल पढिरहेका विद्यार्थीहरू, गुरुवर्गहरू र अभिभावक सबैलाई धेरै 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 शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
मैले होमनाथ सरलाई सानो अनुरोध गरेँ, पछि छुटाउन सक्छु होला। सरले आज प्रेजेन्टेसनलाई हाम्रो शान्ति एलुमनाईको जुन फेसबुक पेज छ त्यहाँ सरले त्यो फाइललाई लिङ्क गरिदिनु भयो भने यो सबै साथीहरूले पछि हेर्न चाहनुभयो भने पनि हेर्न मिल्ने हुन्छ होला। अब हामी छोटो शुभकामना आदान प्रदान कार्यक्रम राखेका छौँ। हामीले केही छनौट गरेका छौँ हाम्रो कार्य समितिले। यहाँ छनौटको कुनै आधार हामीले तय गरेका छैनौँ, हामीले सामान्य छलफल गऱ्यौँ र एउटा तय गरेका छौँ। देशभित्र र देश बाहिरबाट शुभकामना आदान प्रदानको हामीले कार्यक्रम राखेका छौँ। हामीले यसमा इन्जिनियर राजेश पाठक युकेबाट, कृपया यहाँको थोरै 2-3 मिनट समय लिइदिनु होला। यहाँले शुभकामनाका आफ्ना मन्तव्यहरू दिनुहोला। हस्, धन्यवाद।
सबभन्दा पहिला नमस्कार सबैलाई फेरि पनि। र चाहिँ सबैभन्दा पहिला त यो आज एकदमै यति खुसी लागेको छ, यो नेपाल गएको भन्दा पनि वास्तवमा बढी हामी यसरी यहाँ बसेर आफ्नो कोठाबाट सबैलाई देख्न पाएछ, अत्यन्त खुसी छु। त्यससँग लिङ्क गरेर म यो कार्यक्रमका सभापतिज्यू अनि महासचिवज्यू, हाम्रो चाहिँ प्रमुख अतिथिज्यू, सम्पूर्ण मेरा अग्रज सरहरू, दाई दिदीहरू, भाइ बहिनीहरू सबैलाई एकदमै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो कमिटीले यति राम्रो काम गरेको छ कि हामीलाई टाढा हुँदाखेरि पनि पटक पटक नेपालको स्कुलको आफ्नो गाउँको ठाउँमा पुर्याएर हामीलाई चाहिँ निकै एउटा आत्मीय भावना दिने चाहिँ काम गरेको छ। होमनाथ सरसँग मेरो धेरै नजिकको पारिवारिक सम्बन्ध पनि छ। उहाँको धेरै गाइडेन्स सरसल्लाहले काठमाडौँ पढ्दा होस् अथवा स्कुलमा पढ्दा होस् धेरै किसिमको हामीलाई एउटा नैतिक मार्गदर्शन मिलेको छ र उहाँहरूले जुन काम गर्नुभएको छ साह्रै यो चाहिँ एउटा अमूल्य चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। यो कार्यक्रम अगाडि बढोस् भन्ने कुरा गर्न चाहन्छु। र चाहिँ जस्तो लाइक यो चाहिँ उहाँहरूले भन्नुभयो यो आमा बुबा स्पोर्ट्सको कार्यक्रम, म पनि के भन्न चाहन्छु भने यो कार्यक्रम आज यही मार्फत चाहिँ त्यो कार्यक्रममा म पनि सहभागी हुन चाहन्छु भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसो भनिरहँदाखेरि मलाई के लाग्छ भने हामी चाहिँ मैले शान्ति स्कुलमा चाहिँ 10 वर्षको समय बिताएँ र आज म जे गर्न सकिरहेको छु, मैले यो बेलायतमा बसेर यहाँको चाहिँ एउटा ठुलो 100 बिलियन पाउन्डको प्रोजेक्टको चाहिँ ठुलो हिस्सालाई चाहिँ प्रोजेक्ट डाइरेक्टर रूपमा चाहिँ लिडरसिप गरिरहँदाखेरि मैले गरेका कुराहरू त्यो शान्ति स्कुलले दिएको चाहिँ जुन हामीलाई शिक्षा थियो, जुन मार्गदर्शन थियो, जुन संस्कार थियो, त्यसको आधारमा हामीले यो गर्न सकेका छौँ। त्यसो भएको हुनाले अहिले केपी सर हुनुहुन्छ, केपी सरले पढाएको चाहिँ इङ्ग्लिसको क्लास, हाम्रो सुनकुमार दिदीले पढाएको क्लास अथवा चाहिँ हाम्रो दिलीप सरले पढाएको म्याथमेटिक्स अहिलेको लागि मेरो लागि सबभन्दा ठुलो चाहिँ हतियार छ। म इन्जिनियर भएर यहाँ चाहिँ अक्सफोर्डबाट ग्रेजुएट हुनु अथवा क्याम्ब्रिजबाट पिएचडी हुनु मान्छेहरूलाई मैले काम गरिरहँदाखेरिको लागि मेरो चाहिँ फाउन्डेसन भनेको त्यही शान्ति स्कुलले दिएको चाहिँ मेरो चाहिँ शिक्षाको चाहिँ धरातल, नैतिक धरातल र संस्कारको धरातल हो। त्यसमा बसेर आज हामी संसारमा जे गर्न सकिएको छ त्यो मैले एउटा आफूलाई इक्जाम्पल मात्रै भनेको। त्यसै गरी हाम्रो चाहिँ उहाँ चाहिँ लक्ष्मण दाईको कुरा गरौँ अथवा सारा दिदीको कुरा गरौँ अथवा संसारको कुना कुनामा पुगेका चाहिँ नेपाली चाहिँ हाम्रो यो शान्ति स्कुल अलुमनाइको कुरा देख्दाखेरि आज अत्यन्त गौरवान्वित पनि महसुस मौका मिलेको छ। त्यसैले यस्तो कार्यक्रम आयोजना गर्नुभएकोमा एकदमै धन्यवाद चाहिँ ज्ञापन गर्दै फेरि पनि यस्ता खालका कार्यक्रमहरूमा सहभागी हुने मौका मिलोस्। यहाँहरू सबैलाई कोभिडबाट बाँच्दै अहिलेको चाहिँ दसैँ, तिहार र छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद राजेश सर। मैले अब शान्ति स्कुलकै प्रोडक्ट दिदी राजेश्वरी लम्साललाई, उहाँ अहिले अमेरिका हुनुहुन्छ, शुभकामनाका केही शब्दहरू व्यक्त गरिदिनु हुन अनुरोध गरेँ। राजेश्वरी दिदी, राजेश्वरी दिदी।
सुन्यो?
सुन्यो दिदी, सुन्यो।
फेरि मेरो सबैलाई नमस्कार। मेरा अग्रगुरुहरू, मेरा दाईहरू, दाई दिदीहरू, मेरा सङ्गीहरू, भाइ बहिनीहरू सबैजनालाई मेरो एकदम कोटी कोटी नमस्कार। अहिले आइरहेको नजिकै भइरहेको विजय दशमीको शुभकामना दिन चाहन्छु सबैजनालाई। यो कोभिडबाट पनि हामी धेरै त्रसित छौँ, सबैजना डराएर भित्रै बसिरहेछौँ। ती सबैबाट चाँडै नै मुक्ति होस् यो कामना गर्दछु। र म मणिराम स्कुलमा सुरुमा 1 क्लासदेखि पढेँ, अनि मेरो केही ब्रेक भयो। 6 क्लाससम्म पढेपछि मेरो 4-5 वर्ष ब्रेक भयो। अनि त्यसपछि फेरि म पछि 32 सालमा पढ्न आएँ। त्यहाँ फेरि 8 क्लासमा भर्ना भएर म 34 सालमा त्यहाँबाट पास गरेँ, एसएलसी पास गरेँ। त्यसपछि मैले मेडिकल लाइनमा काम गरेँ, हेल्थ असिस्टेन्ट महाराजगञ्जबाट एचए पास गरेर विभिन्न 34 वर्ष जति काम गरेर मैले 2 वर्ष अगाडि मैले रिटायर भएँ म। अनि त्यो काम गर्दाखेरि जहिले पनि म पछाडिबाट मलाई चाहिँ नि अहिले एकजना भाइले भने जस्तै जहिले पनि त्यहाँ सरहरूले दिनुभएको निर्देशनहरू, उहाँहरूले सिकाएका कुराहरू, उहाँहरूले नैतिकताका कुराहरू दिनुभयो, जुन मेहनत गर्न सिकाउनु भयो, त्यो कुराहरूलाई जहिले पनि पछाडिबाट हामीलाई एउटा सहायता गरिरहन्थ्यो। र अहिले पनि कुनै पनि जीवनमा कुनै समस्या पर्दा अथवा केही कामहरू गर्दाखेरि पनि घरमा बाबुआमाले जसरी हामीलाई एउटा निर्देशन गर्नुहुन्थ्यो, त्यसरी नै पछाडिबाट सरहरूले गरेका ती कुराहरू जहिले पनि मलाई चाहिँ नि पछाडिबाट सहयोग गरिरहन्छन्। यसको लागि धेरै धेरै धन्यवाद। म मणिराम स्कुलप्रति धेरै नै धेरै यहाँहरू सरहरू स्कुलप्रति त्यो माटोप्रति धेरै नै आभारी छु। एकदम धन्यवाद।
राजेश्वरी दिदी, मैले बिचमा एउटा अवसरको सदुपयोग गर्न चाहेँ। कतिले कतिको छुटेको होला, अघिको हाम्रो होमनाथ सरले प्रेजेन्टेसन गर्दा कतिको छुटेको हुनसक्छ। हामीले यो स्कुलबाट पास गरेका विद्यार्थी र यो स्कुलमा पढाउनु भएका शिक्षकहरूले हाम्रो नैतिक दायित्व हो, हाम्रो कर्तव्य हो, यो स्कुललाई हामीले केही योगदान गर्न सकौँ भनेर। र हामीले एल्मुनाईको तर्फबाट 3वटा फन्ड हामीले तयार गरेका छौँ। एउटा जगदीश गुरुको नाममा रहेको अक्षय कोष, जहाँ होमनाथ सरले अघि भनिसक्नुभयो करिब 10 लाख रुपियाँ सङ्कलन भएको छ र त्यहाँका विद्यार्थीहरूलाई हामीले स्कलरसिप दिने गरेका छौँ। भर्खरै एक वर्ष अगाडि मात्रै हामीले एक वर्ष अगाडिको हाम्रो पुनर्मिलन कार्यक्रम पश्चात आमा बुवा छात्रवृत्ति कोष भनेर अर्को एउटा कोष खडा गरेका छौँ, जहाँ हामी स्कुलमा 3वटा कुरा रेकर्ड गर्नेछौँ। दाताको नाम, उहाँको आमाको नाम, उहाँको बुवाको नाम र उहाँले दिएको रकम त्यहाँ उल्लेख हुनेछ। रकम जति पनि दिन सकिनेछ, त्यसमा कुनै लिमिटेसन छैन, आफ्नो गच्छ अनुसार दिने हो। त्यसलाई पनि हामीले छात्रवृत्तिमै प्रयोग गरेका छौँ। तेस्रो, विद्यार्थीहरूलाई आकस्मिक रूपमा कोही गरिब विद्यार्थी छ, उसलाई उपचार गर्नु पर्यो र ऊ उपचारबाट ऊ वञ्चित नहोस् भन्नको लागि हामीले अर्को एउटा कोष खडा गरेका छौँ। त्यसमा पनि यहाँहरूले योगदान गर्न सक्नुहुन्छ। यति चाहिँ हामीले 3वटा स्थापना गरिसकेका कुराहरू हुन्। मैले यसमा आह्वान गरेँ, अनुरोध गरेँ। र त्यसपछि अरू के गर्न सकिन्छ, हामीले सोचेको भन्दा भिन्न किसिमले हाम्रो स्कुलको लागि यहाँहरू अहिले जहाँ कार्यरत हुनुहुन्छ, कति साथीहरू विदेशमा हुनुहुन्छ, यहाँहरूले थोरै मेहनत गर्दा, थोरै त्यहाँ पहल गर्दा स्कुलको लागि धेरै कुराहरू साधन स्रोत जुट्न सक्छन्। यो पनि यहाँहरूले निसङ्कोच हामीमध्ये जो कसैलाई पनि भर्चुअल सम्पर्कबाट या फिजिकल सम्पर्कबाट केही प्रस्ताव राख्नुभयो भने हामी त्यसलाई खुसी हुनेछौँ, सहर्ष स्वीकार्नेछौँ। म यति कुरो यो मौकाको फाइदा लिएर यति अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब अस्ट्रेलियाबाट दशरथ नेउपाने, इन्जिनियर दशरथ नेउपाने, शुभकामनाका केही कुराहरू राखिदिनुहोस्। दशरथजी।
नमस्कार, म दशरथ नेउपाने, म 38 साल ब्याचको। म पहिलो पटक तपाईँहरू सबैसँग देख्न पाएँ, मलाई खुसी लागिरहेछ। नेपाल आउँदाखेरि एक दुईजना साथीहरूसँग भेट हुन्थ्यो भने अहिले चाहिँ सबैलाई देख्न पाइएको छ। अर्को खुसीको कुरा, शान्ति नमुना स्कुलबाट पास भएकाहरू अहिले संसारभरि सबै ठाउँमा चाहिँ लिडरसिप लिएर काम गरिराख्नु भएको छ। नेपालमै हुनेहरूले पनि राम्रो गर्नुभएको छ। एउटा साँच्चीकै नमुनाको रूपमा त्यहाँका सरहरूले हामीहरूलाई चाहिँ जुन शिक्षा दिएर हामीहरूलाई चाहिँ हुर्काउनु भयो, त्यो चाहिँ एउटा नमुना नै छ। मलाई अर्को खुसी के लाग्यो भने अहिले हेर्दाखेरि अमेरिका, युके होस् अथवा अस्ट्रेलिया होस् अथवा क्यानाडा होस्, सबै ठाउँमा शान्ति स्कुलबाट त्यहाँबाट पास भएका विद्यार्थीहरूले संसारभरि आफ्नो योगदान गरिरहेका छन्, कन्ट्रिब्युसन गरिरहेका छन्। त्यो खुसीको कुरा छ। अहिले यही कोभिड-19 यसको उसमा त्यहाँ सबैलाई राम्रोसँग बस्नुहोला। फिजिकल डिस्टेन्स भन्नु पर्ला, सायद सोसियल डिस्टेन्स भन्छ, तर फिजिकल डिस्टेन्स अहिलेको सायद त्यही नै होला सबभन्दा ठुलो उपचार। त्यसलाई चाहिँ ख्याल गरेर बस्नुहोला र आउँदो दसैँ तिहारको शुभकामना सबैलाई, मेरा अग्रजहरूलाई, सरहरूलाई अनि मेरा सहपाठीहरूलाई। म हाम्रो 2038 सालको ब्याचमा 183 जना थियौँ। हाम्रो सायद सम्बन्ध सबैभन्दा ठुलो ब्याच थियो होला। र त्यसपछिका भाइ बहिनीहरूलाई र म यतिमै टुङ्ग्याउँछु। तर सबभन्दा खुसीको कुरा, यदि नेपाल आएको भए पनि तपाईँहरू सबैसँग भेट हुँदैन थियो होला। र यो प्रोग्राम तपाईँहरूले गरेकोमा धेरै धेरै धन्यवाद। र सायद यो प्रोग्राम चाहिँ वर्षको एकचोटि गर्दाखेरि ठिक होला। यसले गर्दाखेरि संसारभरिका सबैसँग भेटघाट हुन पाउनेछ। यतिमै मैले मेरो वक्तव्य।
हस्, धन्यवाद दशरथजी। अब मेरो सहपाठी वन्दना दीक्षित, वन्दनाजी बङ्गलादेशबाट यहाँले शुभकामनाका केही वक्तव्य।
Thank you Nandaji. फेरि पनि एकचोटि सबै यहाँहरू सबै मेरो गुरु अग्रजहरू र साथीहरू सबै जो यहाँ हुनुहुन्छ, मेरो मभन्दा अगाडिका र पछाडिका पनि भाइहरू नै भन्नु पर्ला, भाइ बहिनीहरूलाई पनि फेरि नमस्कार भने मैले। एकदमै मलाई के लाग्छ भने आजको यो इभेन्ट चाहिँ एकदम ऐतिहासिक नै हो, साँच्चीकै एउटा हिस्टोरिक मुभमेन्ट भनेरै लिनुपर्छ होला हामीले। यसरी यो संसारभरि नै भएको सबैजना एउटा भर्चुअल, अघि बहिनीले एकजना बहिनीले भनिसक्नुभयो, वास्तवमा यो चाहिँ एउटा कोभिडको, यसले कोभिडको केही पोजिटिभ एस्पेक्ट्सहरू पनि छन्, हामीले अब लर्न पनि गरिरहेछौँ बिस्तारै बिस्तारै। रिमोटली चाहिँ कसरी इफेक्टिभली पनि काम गर्न सकिँदो रहेछ त, यो भर्चुअल मिटिङहरूले पनि हुँदो रहेछ। संसारमा विभिन्न क्षेत्रमा बस्दाखेरि पनि हामीले चाहिँ एकै ठाउँमा एक किसिमले एउटा फेस टु फेस भएरै काम गरेको सरहले पनि झन् इफेक्टिभली काम गर्न सकिँदो रहेछ भन्ने कुरा यसले पनि आजको यो इभेन्टले पनि हामीलाई एकदमै यो एक किसिमले सबैलाई एउटा इभिडेन्ट नै भएको छ भन्नुपर्छ होला। त्यसले गर्दाखेरि फेरि पनि म आयोजकहरूलाई, खास गरिकन हाम्रो होमनाथ सरको अध्यक्षतामा जुन एउटा भनौँ न शान्ति अलुमनाइले जुन एउटा अर्गनाइज गर्यो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। जुन सबैलाई यसरी एउटै थलोमा ल्याएर यसरी कनेक्टिभिटी जुन एउटा यसले दियो आज मौका। अब कति कति वर्षमा मैले भनिहालेँ नि, मेरो लागि त 42 वर्षमा सायद कति साथीहरूसँग त 35-37 सालमा एसएलसी गरेपछि सायद आजै होला यसरी म धेरै कनेक्सन भएको सबैसँग नै। त्यसले गर्दाखेरि एकदमै राम्रो ऊ हो। र जुन कामहरू अघि होमनाथ सरले जुन देखाउनु भयो, अलुमनाइले साँच्चीकै एउटा भनौँ न साह्रै नै सराहनीय कामहरू गरिरहेको रहेछ। त्यो हेर्दाखेरि र त्यो सुन्दाखेरि पनि एकदमै खुसी पनि लागेर आयो। वास्तवमा हामीले त्यो स्कुलमा पढिसके पछाडि, स्कुलबाट निस्किसकेपछि केही न केही आफ्नो पार्टको कन्ट्रिब्युसनहरू पनि, किनभने हाम्रो पर्सनल आफ्नो कुराहरू त छन्, तर केही समाजका लागि केही अरूको लागि पनि केही दुई चारवटा कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसमा पनि शान्ति स्कुल जुन अलुमनाइहरू सरहरूको लिडरसिपमा जुन भनौँ न हाम्रो साथीहरू पनि हुनुहुन्छ, यहाँ नन्दले एउटा सेक्रेटरीसिप नै लिएको रहेछ, त्यसको लागि म बधाई पनि भन्छु। र जुन किसिमले कामहरू अगाडि बढेको छ त्यो हेर्दाखेरि चाहिँ साह्रै खुसी लागेको छ। डेफिनेटली म पनि आफ्नो तर्फको केही कुराहरू जे गर्न सकिन्छ त्यसको लागि म कटिबद्धता यहीँ जाहिर गर्न चाहन्छु। र भोलि आउँदा दिनहरूमा नेपाल फर्केको अवस्थामा पनि र यहाँहरूसँग चाहिँ कनेक्सनमै रहन्छु भन्ने कुरा पनि मलाई लागेको छ। र यसपालि अब जाँदाखेरि चाहिँ अवश्य पनि म कनेक्टिभिटी पनि इस्टाब्लिस गर्न खोज्छु होला। र फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद र दसैँ तिहार छठको र आउँदा वर्षको लागि पनि शुभकामना। डेफिनेटली कोभिडको परिस्थिति छ, सजिलो अवस्थामा हामी अवश्य पनि छैनौँ, सबैजना एकदम गाह्रो परिबन्धमा हामीले अगाडि बढिरहन परेको छ। तर कस्तो भन्दाखेरि अब यो चाहिँ यसलाई हामीले एक किसिमले पार्ट अफ our life नै भनेर लिनुपर्ने अवस्था पनि आइसकेको छ। त्यसले गर्दाखेरि अब कोभिडका केही भनौँ न राम्रा पक्षहरूलाई पनि हेरेर हामीले अगाडि बढ्नु पर्नेछ। फेरि पनि एकचोटि शुभकामना। हस्, धन्यवाद।
हस्, धन्यवाद वन्दनाजी। वन्दनाजी हाम्रो स्कुलको बडो राम्रो खेलाडी पनि हुनुहुन्थ्यो, कतिलाई याद छ होला। उहाँको हाम्रो त्यो ब्याचले वीरेन्द्र शील प्रतियोगिता पनि जितेको थियो। उहाँ 100 र 200 मिटरको दौडमा उहाँ फर्स्ट हुनुभएको थियो रूपन्देहीमा। मैले सानो रमाइलोको लागि यो सूचना पनि भने। अब म हाम्रो अग्रज दाजु बुद्धि गौतम दाई क्यानाडाबाट, दाजु आफ्ना मन्तव्यहरू राखिदिनुहोस्। बुद्धि गौतम दाई, बुद्धि दाई म्युट छ दाजु। हस्,
सुन्यो?
सुन्यो दाई, सुन्यो।
धन्यवाद नन्द भाइ। म चाहिँ शुभकामना व्यक्त गर्नुभन्दा पहिला केही एउटा आफ्नो एउटा अनुभव राख्न चाहन्छु। म चाहिँ शान्ति माविमा कक्षा 1 देखि एसएलसीसम्म अर्थात् 2020 सालदेखि 29 सालसम्म मैले अध्ययन गरेँ।
म 29 सालको ब्याच हो र 29 सालमा एसएलसी गरिसकेपछि म पोखरा पिएन क्याम्पसबाट आइएससी गरेँ र आइएससी पश्चात चाहिँ मैले बम्बईबाट चाहिँ आफ्नो इन्जिनियरिङको डिग्री प्राप्त गरेँ र 5 वर्षको डिग्री पछि नेपाल फर्केपछि अनि जागिर खाने क्रममा मैले खानेपानी तथा ढल निकास विभागमा जागिर खाएँ। मैले त्यहाँ चाहिँ थायी र अस्थायी गरेर करिब करिब 20 वर्ष जति काम गरेँ र खानेपानीमा काम गर्दाखेरि हाम्रो शान्ति माविबाट पास गर्ने विद्यार्थीहरूमध्येबाट अब म, नन्दलाल हुनुभयो, अनि त्यसपछि रामप्रसाद खरेल, हामी तिनजना त्यहाँ काम गर्थ्यौँ। र काम गर्ने क्रममा चाहिँ म त्यतिखेरको चाहिँ पूर्वाञ्चलदेखि लिएर सुदूरपश्चिमाञ्चलको नर्थदेखि साउथसम्म विभिन्न जिल्लामा काम गरेर खानेपानी योजनाहरू निर्माण गर्नेदेखि लिएर अनि त्यहाँको भौगोलिक सामाजिक अध्ययनहरू गर्ने चाहिँ मौका पाएँ। र म चाहिँ अब काम गर्दा गर्दै अब साथीसित सल्लाह गरेर ल एकचोटि क्यानाडा एप्लाई गरौँ त भनेर अनि हाम्रो सल्लाह अनुसार चाहिँ क्यानाडा एप्लाई गऱ्यौँ र भइ पनि हाल्यो। अनि त्यसपछि म क्यानाडा आएँ। क्यानाडा आएको पनि अहिले 16 वर्ष भयो। 16 वर्षदेखि यहाँ मेटेरियल्स टेस्टिङ प्लस इन्जिनियरिङ भन्ने एउटा फर्ममा चाहिँ प्रोजेक्ट लिडको रूपमा चाहिँ काम गरिराखेको छु। म शान्ति स्कुल एलुमनाई एसोसिएसनको फेसबुकमा चाहिँ कनेक्टेड छु र फेसबुक मार्फत चाहिँ मैले एलुमनाई एसोसिएसनले गरेको चाहिँ विभिन्न क्रियाकलापहरू चाहिँ मैले हेरिराखेको हुन्छु। त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्छ। र अब शुभकामना व्यक्त गर्ने क्रममा चाहिँ अब आजबाट दसैँ सुरु भयो। अब बडा दसैँ 2077, त्यस्तै अब दीपावली, छठको चाहिँ म सबै एलुमनाईको साथीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको शैक्षिक प्रगति होस्, आर्थिक प्रगति होस्, त्यस्तै जसले जे काम गरिराख्नु भएको छ त्यसबाट चाहिँ एकदमै सन्तोष मिलोस् र सुस्वास्थ्यको कामना गर्दै र यो पेन्डेमिकको बेलामा चाहिँ हामी सबै यो कोरोना भाइरसबाट बच्न सकौँ भन्दै म आफ्नो शुभकामना क्यानाडा बस्ने हाम्रो शान्ति एलुमनाई एसोसिएसनको विद्यार्थीहरूको तर्फबाट उनीहरूलाई चाहिँ प्रतिनिधित्व गर्दै म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद बुद्धि सर। म बुद्धि सर हामी एउटै अर्गनाइजेसनमा पनि काम गऱ्यौँ। म सबै विदेशमा रहनुभएका सबै सरहरूलाई, दिदी दाजुभाइहरूलाई एउटा अनुरोध गर्छु, यहाँहरूले आफ्नो जहाँ बस्दै हुनुहुन्छ त्यहाँ शान्ति स्कुलका प्रोडक्टहरूको खोजी गरिदिनु होला र उहाँहरूलाई हाम्रो फेसबुक पेज र हाम्रो मेसेन्जर ग्रुपमा संलग्न गराइदिनु होला भन्ने म फेरि एकचोटि अनुरोध गरेँ। अब म हाम्रा आदरणीय सर रविन्द्र राणा सरलाई आफ्ना शुभकामनाका मन्तव्य राखिदिनु हुन अनुरोध गरेँ। रविन्द्र सर।
ल नन्दबाबु, धन्यवाद धेरै धेरै। सबभन्दा पहिला त के भन्दा शान्ति स्कुल एलुमनाईलाई धेरै धेरै धन्यवाद छ। र अब यो हाम्रो बडा दसैँ तिहार छठको सम्पूर्ण अहिले हामी जुन कनेक्टेड छौँ, म हार्दिक सुस्वास्थ्य, दीर्घायु र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो शान्ति नमुना एलुमनाईले आज जुन एउटा ऐतिहासिक काम गर्यो होइन, अब मसँग अब 40-32 अलि भर्खरै हाम्रो के अरे दीक्षित के अरे वन्दना होइन, वन्दनासँग अब 72 वर्षपछि, 32 वर्षपछि, 42 वर्षपछि चाहिँ हेर्न पाइयो होइन।
वन्दना, 42 वर्ष,
वन्दनालाई मेरो धेरै धेरै आशीर्वाद छ। मैले त पहिला चिन्नै पनि सकेन, यत्रो पातलो लिखित देखेको, अहिले यति हेल्दी देखेँ मैले होइन। र के भन्दाखेरि शान्ति स्कुल वास्तवमा नमुना स्कुल त्यसै भएको होइन, त्यसले कर्म गरेर नै नमुना पाएको हो। कति सालमा पाएको? 35 साल, 36 साल कति पाएको नमुना मावि नन्दु?
होमनाथ सरलाई थाहा छ कि सर? केपी सरलाई थाहा छ कि?
2037 सालतिर हुनुपर्छ।
36मा हो जस्तो लाग्छ। हामी
35 पछि हो।
रोमणी दाइलाई थाहा होला, अहिले रोमणी दाइले भन्नु होला। हजुर।
त्यस कारणले त्यो त्यहाँको विद्यार्थीहरू हो। र मुख्य त्यसमा चाहिँ के भन्दाखेरि त्यो नमुना प्राप्त गर्ने भनेको विद्यार्थीहरूकै परिश्रम र चाहिँ तपाईँको लगनशीलताले हो। त्यो हामीले सबभन्दा नन्दु?
हजुर सर।
ठिक छ, ठिक छ।
हजुर, आइरहेछ। अब विद्यार्थीहरूको जुन परिश्रम श्रमले गर्दाखेरि नै हामीले पश्चिमाञ्चलमा सबभन्दा बढी रिजल्ट ल्यायौँ होइन, सबभन्दा बढी विद्यार्थी पास गरायौँ। त्यही हिसाबले नमुना स्कुल हामीले पाएको हौँ, शान्ति नमुना। र त्यसमा अब हामी शिक्षकहरूले थोरै सहयोग गरेका हौँ होइन। र मेरो जीवनमा होइन, मैले अघि पनि भनिसकेँ, 31देखि 38 साल मैले त्यहाँ शान्ति स्कुलमा पढाउने अवसर पाएँ र त्यो भित्र चाहिँ मैले धेरै कुरा सिक्न पाएँ, व्यक्तिगत हिसाबले पनि मैले धेरै सिक्न पाएँ। र विद्यार्थीहरूमा जुन माया प्रेम, शिक्षक साथीहरूसँग जुन सहयोग होइन, अब हाम्रो साथीहरू केपी गौतम सर होइन सँग सहयोग भयो, अर्जुन गेवाली सरसँग, बुद्धिसागर भट्टराई सरसँग होइन, यी सबैले देखा, डिपी चौधरी सर हाम्रो विज्ञानको, यसले चाहिँ म त भर्खर नयाँ नयाँ मास्टर भएर आएको थिएँ, 2-3 वर्ष भएको थियो, मलाई त्यति अनुभव थिएन होइन। तर मैले चाहिँ जीवनको धेरै गहन पहलुहरूलाई मैले त्यहाँ सिक्ने अनुभव पाएँ। र आज म जुन फर्स्ट क्लास टिचर भएर रिटायर भयो नि, निस्किने बेलामा, यो शान्ति स्कुलको योगदान हो। र म त्यसलाई शान्ति स्कुल माविलाई, त्यहाँको विद्यार्थीलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन्छु। र शान्ति नमुना हेर्नु आएर त्यो एउटा नमुना बनाइदियो, त्यसको लागि पनि हाम्रो होमनाथ अर्याल सर सभा अध्यक्षजी र नन्दु बन्जारजीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो हाम्रो जुन छुटेका पुरानो साथीहरूलाई पनि, शिक्षक साथीहरू जस्तो हाम्रो हेड सर भन्नुभयो 27 सालमा हेड पढाउ भएको होइन, गेवालीजी के हुन्, अघि शुभकामना कविता पनि वाचन गर्नुभयो नि होइन, उहाँहरूलाई पनि अब भेट्ने अवसर पायौँ हामीले त्यसमा। र एउटा के भन्दाखेरि यो शान्ति स्कुल नमुना एलुमनाइले चाहिँ एउटा रूपन्देहीमा नयाँ आयाम थप्दैछ। यसको देखादेखि अरू स्कुलले पनि एलुमनाई खोजेका छन् हो। जस्तो कि हिजो इन्द्रराज्य मावि भन्थ्यो, आज लीलाराम नेउपाने, त्यहाँ पनि खोलेछन् उनीहरूले, अरू दुई चारवटा स्कुल पनि खोलिरहेछ, तर त्यो गति प्रदान हुन सकिरहेको छैन हो। मैले के भन्छु भने तिमीले सिक्ने हो गर्ने हो भने शान्ति स्कुल एलुमनाईसँग त्यो चाहिँ सहकार्य गर्नुहोस्, तपाईँहरूलाई त्यहाँ धेरै सहयोग हुन्छ हो। र अब शान्ति स्कुलले उत्पादन गरेको विद्यार्थी आज क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँको र विश्वको होइन सबै मुलुकमा गएर त्यो देशको विकासमा सहयोग गर्नु भएको छ, त्यो स्कुलको विकास भएको, त्यो ठाउँको विकास भएको छ नि, त्यसमा चाहिँ योगदान शान्ति स्कुलको छ र तपाईँहरूको परिश्रम छ विद्यार्थीहरू। त्यस कारणले सबैलाई धेरै धेरै बधाई छ मेरो। र आउनेवाला दसैँ तिहार छठ पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ। सबै स्वस्थ रहौँ, सबै सुखी रहौँ, यही भन्दै म यहाँसँग बिदा चाहन्छु। धन्यवाद। जय शान्ति नमुना एलुमनाई।
हस्, धन्यवाद सर। म राणा सरले बोलिरहँदा फेरि एकचोटि शान्ति स्कुलको वरिपरि मेरो दिमाग घुमिरहेको थियो। यहाँ धेरैको घुमेको होला। हामीलाई पढाउनु भएको सरहरू रिटायर हुनुभयो, हामी रिटायर भइसक्यौँ, तर अस्ति भर्खर जस्तो लाग्छ शान्ति स्कुलमा पढेको। त्यो स्कुललाई हामी कहिले बिर्सन सक्दैनौँ। त्यहाँका शिक्षकहरू, त्यहाँका विद्यार्थीहरू, त्यहाँको वातावरण हामी कहिले बिर्सिन सक्दैनौँ। हामीले पढ्दा स्कुल कस्तो थियो, अहिले कस्तो भयो। एकचोटि सबै सरहरूलाई, दाजुहरूलाई रूपन्देही आउनुभयो भने, नेपाल फर्किनुभयो भने शान्ति स्कुल गइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र अब म हाम्रा आदरणीय गुरु केपी सरलाई आफ्ना अमूल्य शब्दहरूबाट शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्छु। KP sir.
KP Gautam sir. KP sir.
Sir छुट्नुभयो कि देखिनु भएको?
देखिनु भएको छैन त।
ए ओके ओके, हस् हस्।
अगाडि जाउँ।
केपी सर अहिले आउनुभयो भने फेरि उहाँलाई हामीले भन्नेछौँ।
बिल्कुल बिल्कुल।
अब म हाम्रो शान्ति स्कुल को सल्लाहकार समितिका संयोजक आदरणीय रोमणी पाठक दाईलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गरेँ। रोमणी दाई।
हजुर हजुर
हजुर।
यो भर्चुअल बैठकका अध्यक्ष एवं शान्ति अलमुनाईका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, अलमुनाईका कार्यक्रम सञ्चालक नन्दलाल बन्जाडेज्यू लगायत सम्पूर्ण अलमुनाईका मित्रहरू र आदरणीय गुरुहरू र मेरा सिनियर दाजु दिदीहरू र म जुनियर भाइ बहिनीहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु, नमन गर्दछु र आशीर्वाद प्रदान गर्दछु। वास्तवमा अघि केही कुराहरू आएको छ, केही कुरा अलिकता कोटिएको पनि छ, मैले स्पष्ट गर्ने अनुमति चाहन्छु। शान्ति नमुना माध्यमिक विद्यालयका रूपमा 2037 सालमा पश्चिमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयबाट हामीले शान्ति नमुना माध्यमिक विद्यालयका रूपमा हामीले प्राप्त गरेका थियौँ र त्यो चरण धेरै अघिल्तिर बढ्दै गयो र विद्यार्थीहरूको चाप पनि तीव्र रूपमा बढ्दै गयो र खास गरिकन शान्ति माध्यमिक विद्यालय भन्ने साथ त्यहाँको व्यवस्थापकीय पक्ष, त्यहाँको शैक्षिक प्रशासन खास गरिकन धेरै लामो समय स्वर्गीय आदरणीय गुरु जगदीश प्रसाद उपाध्यायको नेतृत्वमै त्यो विद्यालयले धेरै लामो समयसम्म उहाँको प्रधानाध्यापकत्वमा त्यसले नेतृत्व प्राप्त गरिरह्यो र मूलत खास गरिकन यो 2046 सालपछि विद्यालयमा दिनानुदिन अलिकता अङ्ग्रेजी मोह, अभिभावकहरूमा अङ्ग्रेजी मोह र विद्यार्थीहरू पनि त्यही प्रकारको चाहिँ मोहका कारणले विद्यालय खस्कँदै खस्कँदै गएको अवस्था, विद्यार्थी सङ्ख्या झन्डै झन्डै 450को हाराहारीमा विद्यार्थी सङ्ख्या खस्न पुग्यो र अनि त्यसको परिणाम पनि अब असल पात्र प्राप्त गर्यो भने विद्यालयले राम्रो परिणाम दिन सक्ने हो। त्यो असल पात्रहरू प्राप्त नगर्दाखेरि परिणाम पनि राम्रो आउन नसक्ने नै भयो र त्यो खालको अवस्था देखियो। र अनि त्यसपछि त्यो विद्यालयलाई अब यसलाई कसरी अघिल्तिर लैजाने भन्ने क्रममा यसलाई सुधारात्मक कार्यक्रमका रूपमा अब निजी विद्यालयहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्दछ र निजी विद्यालयकै हाराहारीमा हामीले त्यसलाई खास गरिकन शान्ति माध्यमिक विद्यालय, नमुना माध्यमिक विद्यालयको स्थापना कालदेखि नै त्यहाँ खास गरिकन त्यसको जग्गा, त्यसको स्थापना गर्ने र त्यसलाई समृद्ध बनाउने चाहिँ दिशामा सरदार राममणि आचार्य दीक्षितको महत्त्वपूर्ण योगदान छ। र त्यसपछि त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्नेमा अब त्यहाँ मुख्य बाजे भनेर चाहिँ हामीले चिन्यौँ, सबैले जान्नुहुन्छ होला, पछिल्लो पिँढीका भाइ बहिनीहरूले नजाने पनि अघिल्लो पिँढीकाले पक्कै जान्नुहुन्छ। र उहाँको संरक्षकत्वमा विद्यालयले अत्यन्त अघिल्तिर लाग्यो र त्यसमा सहयोग गर्ने धेरै महानुभावहरू हुनुहुन्छ। त्यसलाई अघिल्तिर बढाउनको लागि, त्यसको संरक्षणको लागि, जग्गा संरक्षणको लागि, सम्पत्ति संरक्षणको लागि धेरै महानुभावहरूले धेरै काम गर्नुभएको छ। ती सबै नाम मैले अहिले स्पष्ट गर्न अलि असमर्थ छु। र यो चरणमा अलि पछिल्लो चरणमा आइसकेपछि अघि नन्द सरले भन्नुभएको छ कि शान्ति विद्यालयको स्वरूपमा आमूल परिवर्तन भएको छ। र मलाई लाग्छ विगत लगभग लगभग चाहिँ 37 वर्ष 38 वर्षदेखि त म पनि निरन्तर विद्यालयको सम्पर्कमा छु। कहिले सञ्चालक, कहिले सल्लाहकार, कहिले विशिष्ट सल्लाहकार, के के सल्लाहकार संयोजक आदि इत्यादि गर्दै त्यो विद्यालयसँग म प्रत्यक्ष सरोकार राख्ने र सम्बन्ध भइरहेको हुनाले त्यहाँका गतिविधिहरूमा मेरो पनि प्रत्यक्ष सहभागिता छ। र यो पछिल्लो चरणमा आइसकेपछि निजी विद्यालयहरूसँग दोहोरो नेपाली माध्यमबाट पढ्ने विद्यार्थीहरू र अङ्ग्रेजी माध्यमबाट पढ्ने विद्यार्थीहरूलाई छुट्टा छुट्टै क्लास र छुट्टा छुट्टै अध्ययन अध्यापनको व्यवस्थापन चाहिँ गरिएको हुनाले अहिले निजी विद्यालयमा राम्रो उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरू पनि शान्ति विद्यालयमा आफ्नो प्रवेशको लागि अत्यन्त आतुर भएको देखिन्छ। ठुलो सङ्ख्यामा विद्यार्थी भर्ना गर्दाखेरि ठुलो सङ्ख्यामा विद्यार्थीहरू कम्पिटिसनको लागि त्यहाँ भर्ना पाउन कसरी प्राप्त गर्न सकिन्छ भन्ने रूपमा विद्यार्थीहरूको सङ्ख्या पनि सङ्ख्यात्मक हिसाबले पनि झन्डै अहिले झन्डै 1 देखि 10 सम्म र 12 सम्म भन्नु पर्यो, 12 सम्म झन्डै 2500 विद्यार्थीहरू अहिले शान्ति माध्यमिक विद्यालयमा अध्ययनरत छन्। र अहिलेको रिजल्टको चाहिँ अवस्था पनि अत्यन्त राम्रो छ र निजी विद्यालयहरूको तुलनामा प्रतिस्पर्धामा उत्कृष्टता चाहिँ हासिल गर्दै गएको छ। जिल्लाका केही एक दुईटा तिनवटा विद्यालयहरू जस्तै शान्ति माध्यमिक विद्यालय, कालिका माध्यमिक विद्यालय, बुटोल माध्यमिक विद्यालय, यो जिल्लामा रहेका तिनवटा सामुदायिक विद्यालयहरूमा शान्ति माध्यमिक विद्यालय अब्बल रूपमा चाहिँ अघिल्तिर आएको छ। यी तिनटै विद्यालयहरू अब्बल रूपमा अघिल्तिर बढिरहेछन्, निजी विद्यालयहरूलाई टक्कर दिइरहेको चाहिँ अवस्था छ। र यसरी शैक्षिक गुणस्तर विकासमा पनि शान्ति माध्यमिक विद्यालयले ठुलो चाहिँ फड्को चाहिँ मारेको चाहिँ अवस्था छ। र अर्कोतर्फ भौतिक स्रोत व्यवस्थापनमा पनि विद्यालयले सरदार राममणि आचार्य दीक्षितबाट प्राप्त गरेको 28 बिघा जग्गालाई अहिले रिडी हाइड्रो पावरसँग चाहिँ कन्ट्र्याक्ट गरेर त्यहाँबाट सोलर 8.2 अथवा 8.2 मेगा हर्ज विद्युत उत्पादन, सोलर विद्युत उत्पादन गरिरहेको छ। र त्यसले पहिलो वर्ष 50 लाख, अर्को वर्ष 51,50,000, यही क्रमले प्रत्येक वर्ष 1.5-1.5 लाख रुपियाँ चाहिँ स्रोत बढ्ने गरिकन त्योसँग चाहिँ आय स्रोतको व्यवस्थापन भएको छ भने अरू जग्गाहरू पनि चाहिँ मा पनि भाडामा दिएर भाडामा लगाएर विद्यालयले आर्थिक व्यवस्थापनमा सुदृढ, अत्यन्त सुदृढ बन्दै गएको अवस्था छ। र भौतिक संरचनाको निर्माणमा पनि नयाँ नयाँ भवनको निर्माण त्यहाँ तीव्र रूपमा अगाडि बढिरहेछ। र नयाँ भवन तपाईँ हामीले चाहिँ पढेका, मलाई लाग्छ 35, 37, 40, 42, 45, 46सम्म पढ्ने विद्यार्थीहरू जुन पुरानै चाहिँ भवन, एउटा भवन देखिन्थ्यो र त्यसपछि अरू भवनहरू थिएनन्, खासै भवन थिएनन्। अहिले चाहिँ त्योभन्दा ठुलो भवन त्यसको पूर्वपट्टिको भागमा निर्माण भएको छ भने र अब +2 लगायतका अरू सेक्सनहरू सञ्चालन गर्नुको लागि त्योभन्दा पूर्वपट्टिको भागमा अर्को भवन निर्माण चाहिँ भएको छ। र भवनै भवनले त्यो जम ठुलो फिल्ड देखिन्थ्यो, फुटबल खेल्ने चाहिँ फिल्ड देखिन्थ्यो, त्यो सङ्कुचन भएको छ। त्यहाँ फुटबल चाहिँ त्यसमा होमनाथजी अहिले अल्मनाईको अध्यक्ष पनि हुनुहुन्छ, उहाँकै चाहिँ मलाई लाग्छ उहाँकै चाहिँ नेतृत्वमा त्यहाँ चाहिँ यो दृष्टिविहीन बालबालिकाहरूले पढ्ने भवन पनि एउटा भवन पनि त्यसैभित्र चाहिँ छ। र यसरी हरेक सेक्टरमा, चाहे दृष्टिविहीन बालबालिका पढ्ने कुरा हो, चाहे चाहिँ इन्जिनियरिङ चाहिँ का चाहिँ सेक्टरमा चाहिँ एसएलसी पास गरेका वा एसएलसी फेल भएका विद्यार्थीहरूले इन्जिनियरिङ, मेकानिकल इन्जिनियर चाहिँ क्लास चाहिँ तल चाहिँ शान्ति विद्यालयले सञ्चालन गरेको छ। प्राविधिक र प्राविधिक शिक्षा पनि सञ्चालन गरेको छ। र यसरी केपी सर कै पालादेखि अब त्यो सञ्चालन चाहिँ भएको, केपी सर यहीँ हुनुहुन्छ, अहिले हुनुहुन्न। र यसरी शान्ति विद्यालयले अघिल्तिर जानमा, यसरी अघिल्तिर बढिरहनमा मलाई लाग्छ त्यहाँ पढ्ने अध्ययन गरेर त्यहाँबाट निस्कने संसारका हरेक क्षेत्रमा अहिले भर्खर हामीले अमेरिकाबाट चाहिँ बसेको हामीले सुन्यौँ, क्यानाडामा बसेको चाहिँ हामीले सुन्यौँ, अनि अस्ट्रेलियामा चाहिँ बसेका व्यक्तित्वहरू सुन्यौँ, हामीले चाहिँ इङ्ल्यान्डमा बसेका मान्छेहरूलाई चाहिँ हामीहरू मध्येका त्यहाँ बसिरहेको, त्यहाँ सेवा गरिरहेको हामीले देख्यौँ। बङ्गलादेशमा पनि चाहिँ बसेको छु भनेर भन्नुभयो दीक्षितजीले। र यसरी संसारभर छरिएर रहेका सबै विद्यार्थीहरूले आफ्नो प्रतिभा संसारका मुलुकहरू निर्माण गर्न चाहिँ हामी अग्रसर भएर लागिरहेको सन्दर्भमा शान्ति विद्यालयले पनि यो हाम्रो प्रतिष्ठा जुन खालको मैले आफूले गर्व गर्ने, म शान्ति विद्यालयको प्रोडक्ट हुँ भनेर गर्व गर्ने लागेको अवस्था शान्ति विद्यालयले आफै पनि यहाँ सिर्जना गरिरहेको कुरा निवेदन गर्छु। र खास गरिकन जुन अल्मुनाइले जुन खालको कार्यक्रम चाहिँ अघिल्तिर ल्याएको छ, मलाई लाग्छ ती त्यहाँ यहीँ पढ्ने अध्ययन गर्ने विद्यार्थीहरूका निमित्त चाहे शैक्षिक प्रोग्रामहरूमा अघिल्तिर जाने कुरा होस्, चाहे स्वास्थ्य सम्बन्धी चाहिँ कुरा होस्, चाहे अन्य प्रतिभाका चाहिँ कुराहरू हुन्, प्रतिभा प्रस्फुटन गर्नको लागि सपोर्ट गर्ने जुन अल्मुनाईको जुन कार्यक्रम चाहिँ खास गरिकन यो होमनाथजीको नेतृत्वमा रहेको अल्मुनाईले गरिरहेको छ, त्यसप्रति म नतमस्तक भएर शान्ति विद्यालयको अहिलेको पनि सल्लाहकार समितिको संयोजकको हैसियतले पनि म यहाँहरूलाई हार्दिक नमन गर्दछु, अभिवादन गर्दछु र त्यतिले मात्रै चाहिँ पुग्छ भन्ने मलाई लाग्दैन। त्यसकारण चाहिँ यसलाई अरू सहयोगको अपेक्षा, भौतिक सहयोग चाहिँ अथवा आर्थिक सहयोगको कुरा होइन, मानवीय सहयोग चाहिँ अझै यसलाई अघिल्तिर लैजान कस्ता प्रोग्रामहरू फलो गर्दाखेरि यसले चाहिँ बढीभन्दा बढी राम्रो खालको चाहिँ एउटा शैक्षिक स्तर कायम गर्न सक्छ र कस्ता खालका शिक्षा दिँदाखेरि मुलुकलाई चाहिँ एउटा अथवा संसारभरि छरिन सक्ने व्यक्तित्वहरूको एउटा सक्षम व्यक्तित्वहरू निर्माण गर्न सकिन्छ भन्ने दिशामा मानवीय एउटा दिमागको चाहिँ खेल, दिमागको चाहिँ चिन्तन र अहिले चाहिँ विद्यालयलाई चाहिँ आवश्यकता छ। र त्यसकारण चाहिँ यो कार्यक्रममा यहाँहरू अग्रजहरू र सहकर्मीहरू र अनि पछिका चाहिँ भाइ बहिनीहरूसँग आज धेरै लामो समयपछि यो जुम बैठक मार्फत जुन भेट्ने अवसर प्राप्त भयो र सबैसँग चाहिँ कति चाहिँ हाँस्न सकिन्थ्यो होला, कति चाहिँ रमाउन सकिन्थ्यो होला, कति एकै ठाउँमा बसेर अझ फेस टु फेसै बस्न पाएको भए अझ कति रमाइलो हुन्थ्यो होला। म त्यत्तिकै गदगद छु, रमाए जस्तै अनुभूति गरेका छु। सबैसँग चाहिँ भेटिरहन पाउँदा, सबैका कुरा सुनिरहन पाउँदा, परिचय चाहिँ गरिरहन पाउँदा अत्यन्त खुसी छु। र अब यो शान्ति अल्मुनाईले मलाई लाग्छ अबका दिनहरूमा पनि अझ बढी प्रभावकारी कार्यक्रम अघिल्तिर सारोस् र मलाई लाग्छ दाता हातहरू पर्याप्त चाहिँ हामी संसारभरि छरिएका छौँ, त्यसकारण चाहिँ यहीँभित्र पनि छौँ। हामीले उदात्त भावनाले चाहिँ यसलाई सपोर्ट गर्दै अल्मुनाईले गर्ने विविध कार्यक्रममा सधैँ सधैँ सहयोग गर्ने एउटा हामीभित्रको चाहिँ भावना चाहिँ जागृत बनाउनेछ र म पनि जागृत हुनेछु भन्ने कुरा चाहिँ राख्दै म शान्ति विद्यालयको प्रोडक्ट हुँ, शान्ति विद्यालयको विद्यार्थी हुँ भनेरै अहिले पनि म समाजका विविध क्षेत्रमा, समाजका अनेकौँ क्षेत्रमा, मैले धेरै अहिले क्षेत्र पनि भन्न सक्दिनँ, म अहिले सम्बद्ध सङ्घ संस्थाहरू झन्डै 2 दर्जनभन्दा बढी सङ्घ संस्थामा म छु र त्यहाँ कहीँ कति ठाउँमा त नेतृत्व गर्छु र त्यति हुँदाखेरि म आफूलाई गौरवान्वित महसुस गर्छु। म शान्ति विद्यालयको प्रोडक्ट हुँ र शान्ति विद्यालय मेरो विद्यालय हो भनेर मैले महसुस गर्छु। यो महसुस तपाईँहरूमा पनि भएकै कारणले आज यो कोरोना 19 को यो अवस्थामा पनि हामीले यो प्रविधि मार्फत, जुम मार्फत हामीले संसारभरि रहेका सबैसँग चाहिँ भेटघाट हुने अवसर प्राप्त भयो र यो जुटाइदिने यो शान्ति अल्मुनाईलाई म धेरै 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 हृदय त धेरै धन्यवाद ज्ञापन गर्दछु। र विजयादशमी, शुभ दीपावली, छठ र नेपाल सम्बत अब आउँदै गरेका पर्वहरू हामीले अत्यन्त एउटा कोभिडबाट बच्ने हामीले चाहिँ उपायहरू अवलम्बन गर्दै अत्यन्त हर्षोल्लास साथ आफ्ना परिवारमा बसेर हामीले यसलाई पर्वहरूलाई निरन्तर अगाडि बढाउने छौँ भन्ने कुरा राख्दै सबैलाई धेरै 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 धेरै, अब कति कति, अब त्यो मैले भनेरै सक्दिनँ, कति हो कति धेरै सबैलाई शुभकामना व्यक्त गर्दै मैले यो शुभकामनाका अलिकति लामो भने यसको लागि क्षमा प्रार्थी छु। त्यति भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। सबैलाई हार्दिक नमन अभिवादन गर्दछु। धन्यवाद।
हस्, धन्यवाद रोमनी दाई। अब म हाम्रो स्कुलका पूर्व प्रधान अध्यापक आदरणीय गुरु लक्ष्मी प्रसाद ज्ञवाली सरलाई शुभकामनाका थोरै मन्तव्य राखिदिनु हुन।
म एउटा कविता रूपमा पनि अहिले अलिकति भने, तर पनि यो समय सापेक्ष अलिकति छैन अहिले यो कोरोनाले गर्दाखेरि।
सुन्यो सर अहिले।
तर पनि हाम्रो आत्मसाहस, आत्मबलहरू हाम्रा परम्परागत मान्यताहरूबाट पनि हामीहरूलाई सक्षम र सबल हामीलाई गराएकै छ। अब यो आउने गरेको चाडपर्वहरूको सबैले हामीले आफ्नै तौर तरिकाले मनाऊ। सबैलाई म शुभकामना व्यक्त गर्दछु। हवस्, म यति भने अहिले।
हस् सर, हस् सर, हस् हस् सर, नमस्ते। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। हाम्रो प्रमुख अतिथि आदरणीय दिदी सरस्वती पाण्डे छेत्रीलाई आजको प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरु दिदी, सरू दिदी। हजुर, हुन्छ दिदी, बोल्नु।
नमस्कार, नमस्कार सबैलाई फेरि पनि। खोइ म त बोल्न पनि सकिरहेको छैन, I think speechless भने जस्तो के है। अनि पहिलोचोटि यहाँहरू सबैलाई एउटा पायनियर, शान्ति स्कुलको पायनियर स्टुडेन्टको रूपमा यहाँहरूसँग सबैसँग भेट गर्न पाउँदा, सबैसँग अन्तर्क्रिया गर्न पाउँदा, यहाँहरूको मन्तव्यहरू, यहाँहरूको भावनाहरू, यहाँहरूका प्रगतिहरू सुन्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। मैले चाहिँ फेरि पनि मेरो इन्ट्रो, मेरो परिचयमा छुटाएको मध्येमा म डाइभर टोलमा बस्थेँ। अनि अर्को कुरा चाहिँ नि मैले फेरि शान्ति स्कुलकै विद्यार्थीसँग विवाह गरेको, हामी दुईजना छौँ शान्ति स्कुलको, लक्ष्मण छेत्री, यहाँहरूले अघि सुनिसक्नुभयो, यो पनि अनयुजुअल। अनि अर्को कुरा के भन्न चाहन्छु भने हामीलाई इतिहासले धेरै कुरा सिकाउँछ पनि, अनि त्यसै अनुसार हामी वर्तमानमा काम गर्दै जान्छौँ अनि भविष्यको सेप, भविष्य कसरी अगाडि बढ्छ भन्ने कुरामा अलिकति अन्दाज गर्न सकिन्छ। त्यसै भन्दाखेरि म मेरो इतिहास अलिकति यहाँ भन्न चाहन्छु। म शान्ति स्कुलमा पढ्दाखेरि हामीहरूको म 25 सालको ब्याचमा चाहिँ हामीहरू जम्मा 12 जना थियौँ। 12 जना मध्ये हाम्रो ब्याचले 66% एसएलसीमा रिजल्ट ल्यायो। त्यो एउटा एकदमै गौरवको कुरा थियो। अनि त्यसैमध्ये हामीले म गौरवको कुरा थियो यसरी शान्ति स्कुलको बेस, शान्ति स्कुलको जुन छ नि जरा र आधार एकदमै बलियोबाट सुरु भयो भन्न चाहन्छु यहाँनिर। अब हामीले यसरी सुरु गऱ्यौँ। त्यस सन्दर्भमा म अलिकति एक दुईजना हाम्रा पुराना शिक्षकहरूको नाम लिन चाहन्छु, जसले चाहिँ अघि पनि कन्टेक्स्ट आयो यहाँ, विद्यार्थीले मेहनत गर्ने अनि टिचरहरूको गाइडेन्स भन्ने कुरा जसरी हाम्रो पालोदेखि सुरु भयो शान्ति स्कुलमा कन्टिन्यू भयो, त्यो कन्टिन्यू भएर नै शान्ति स्कुल आज कुन अवस्थामा छ भन्ने कुरा हामी एकदमै ठुलो गौरव गरेर छाती फुलाएर म शान्ति स्कुलको विद्यार्थी हुँ भन्ने अवस्थामा पुगेका छौँ। त्यसमध्ये मलाई शिक्षापन गर्ने टिचरहरूमा एकदमै त्यागी टिचरहरू हुनुहुन्छ, जस्तो नन्दराम गुरुङ, एनके साई, बिन्दु कुमार धिताल, शान्ति पाण्डे जो मेरो भाउजू हुनुहुन्थ्यो, अनि गोपी दिदी, उहाँहरूबाट चाहिँ हामीले जुन शिक्षा पायौँ, त्यस्तै गरी शिक्षकहरू नयाँ हामीले छोडिसकेपछिका शिक्षकहरू पनि एकदमै उत्तम शिक्षकहरू भएको मैले यहाँ पाएँ। अनि त्यसै गरी म कसरी म शान्ति स्कुलको पहिलो डाक्टर, त्यसैमा पनि एउटा महिला हुन पाएकोमा एकदमै गौरव गर्छु। यो मलाई शान्ति स्कुलकै then भन्न चाहन्छु। यदि शान्ति स्कुलले बलियो जरा ममा बलियो आधार तयार नगरेको भए सायद म आज जो छु त्यो हुन सक्थेँ कि सक्थिनँ भन्न चाहन्छु। अरू के भन्दाखेरि म जब अब अलिकति मेरो इतिहास जस चाहिँ एउटा उदाहरणको रूपमा एउटा बहिनीहरूले देख्न जुन उदाहरण छ र जुन स्ट्रगल मैले गरेँ त्यसबाट उहाँहरूलाई पनि अलिकति उत्साह मिलोस् भन्ने मेरो चाहना छ। एउटा महिला भएर म पढ्दै गएँ, मेहनत गर्दै गएँ, अनि त्यसपछि एउटा विवाहित महिला भइसकेपछि बच्चाको आमा भएर मैले मेडिकल स्कुलमा त्रिभुवन विश्वविद्यालय, त्यो पनि एउटा हाम्रो नेपालको सबैभन्दा उत्तम मेडिकल स्कुलमा गनिन्छ, त्यहाँबाट मेडिकल पास गरिसकेपछि अनि भनौँ न अब हाम्रो जुन छ नि एउटा नलेजको एउटा ज्ञानको भोक भन्ने कुराले मलाई अरू देशमा पनि गएर कस्तो छ त यो संसार, कति कस्तो छ के छ भन्ने कुराको उत्साहले गर्दा अफ्रिकासम्म पुगेँ। अफ्रिकामा मैले विभिन्न अर्गनाइजेसन, विदेशी हस्पिटल, लेसोथो भन्ने देशमा चाहिँ हस्पिटलमा काम गरेँ। अनि त्यसपछि मैले पिस कोर, युएस गभर्मेन्टको एउटा भलन्टियर अर्गनाइजेसन पिस कोरमा चाहिँ डाक्टरको रूपमा काम गरेँ। अनि त्यसकै सिलसिलामा फेरि मैले एउटा स्क्यान्डिनेभियन क्लिनिक, त्यसमा पनि काम गर्ने मौका पाएँ। मेरो उत्साह, मेरो साहस र मेरो कन्फिडेन्स देखेर नै मैले यी विभिन्न अन्तर्राष्ट्रिय अवसरमा काम गर्न पाएको भन्ने कुरा म विश्वास गर्छु। अनि पिस कोरमा काम गरिसकेपछि 10-12 वर्ष अफ्रिकन अनुभव लिइसकेपछि हामी क्यानाडामा आयौँ। क्यानाडामा आएर अनि क्यानाडामा पनि मैले विभिन्न हर्डलहरू यहाँ आएर हामी सानो देशको, हामी विकासोन्मुख देशको मान्छेहरूको डिग्रीलाई रेकग्नाइज नगर्ने हुनाले यहाँ आएर पनि फेरि अर्को प्रोसेसबाट फेरि मैले आफ्नो लाइसेन्स लिएर यहाँ नै मैले मेडिकल गरिरहेको छु। अनि त्यसमध्ये मैले भन्न खोजेँ के भनेदेखि हामी जहाँ भए पनि हामीलाई आफ्नो माटोको, आफ्नो रुटको यति माया आउँदो रहेछ। त्यसै सिलसिलामा मैले फेरि एनआरएनमा जोइन गरेर राष्ट्रिय समन्वय समितिमा, नेसनल एनसिसी भन्छौँ हामीले, नेसनल क्यानाडाको एनसिसीमा काम गरेर अनि त्यसपछि फेरि इन्टरनेसनल आइसिसी भन्छौँ हामीले, इन्टरनेसनल कोअर्डिनेटिङ कमिटीमा पनि फेरि 2 वर्ष काम गरेँ। अनि यो केले गर्यो त भन्दाखेरि अब हामी जहाँ बसे पनि हाम्रो मुटु, हाम्रो अलिकति भावनाहरू, मुटुहरू चाहिँ देशप्रति नै हुन्छ। हामी को हौँ भन्ने कुरा जहाँ पनि झल्किन्छ, हामीले कहिले बिर्सेका नै हुँदैनौँ। अनि कुन माध्यमबाट हामीले आफ्नो मातृभूमिलाई, आफ्नो स्कुललाई, आफ्नो युनिभर्सिटीलाई कसरी हामीले चाहिँ सहयोग गर्न सक्छौँ र हरेक दिन रात चाहिँ हामीले उन्नत देख्न चाहन्छौँ। हाम्रो के हुन्छ भनेदेखि बाहिर बस्दाखेरि कसरी यी देशहरूले विकास गरेका छन्, यी देशहरू कसरी अगाडि गए, हामी कसरी, हाम्रो देश किन यो अवस्थामा पुग्यो, हामीले कसरी मद्दत गर्न सकेर हामी पनि एउटा उन्नत देशको नागरिक हौँ भनेर गौरव गर्न सकौँ भन्ने कुराले हामीलाई जहिले पनि पिरोलिरहेको हुन्छ। त्यसै सिलसिलामा चाहिँ हामीले विभिन्न एक्टिभिटीहरू गरिरहेका हुन्छौँ। अहिले मलाई अर्को एउटा के सम्झना आयो भन्दाखेरि अहिले नेपाल सरकारले ब्रेन गेन सेन्टर भनेर खोलेको छ। त्यो चाहिँ विदेशमा स्किल अनि विदेशमा बसेर गुण ज्ञान प्राप्त गर्नुभएका सम्पूर्ण नेपालीहरूलाई एउटा अवसरको रूपमा खोलेको जस्तै यसरी यहाँहरूले पनि शान्ति स्कुल अलमनी एसोसिएसनको मार्फतबाट हामीलाई रिच आउट गरेर जुन एउटा अलमनी एसोसिएसन खोल्नु भएर यो जुन आज कोभिडको एकदम क्राइसिसकै बेलामा पनि यो जुमद्वारा मिटिङ गर्नुभएकोमा धेरै नै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। यो एकदमै राम्रो इनिसिएटिभ हो। अनि अर्को कुरा चाहिँ नि सकारात्मक जुन भावनाहरू यहाँ आएका छन् यिनीहरूबाट एकदमै हामीले अगाडि बढ्न सक्छौँ भन्ने भन्न चाहन्छु। म चाहिँ एउटा अग्रज भएको, म आफूलाई यहाँ चाहिँ अहिले सबैभन्दा पनि सिनियर नै देखिरहेको छु एसएलसी। अनि त्यसरी एक दुईवटा सल्लाह दिन चाहन्छु। मेरो सल्लाह के भनेदेखि यहाँहरूले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि हामीलाई थाहा छ महिलाहरूको अवस्था हाम्रो नेपालमा अझै पनि पुरुषहरूको समानमा आएको छैन र स्कलरसिपहरू दिँदा अनि कुनै पनि कार्यक्रम गर्दा अथवा कुनै पनि गर्दाखेरि महिलाहरूलाई अलिकति फोकस गर्नुहोला। जसरी यहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। आज मलाई मुख्य अतिथिको रूपमा एउटा महिला नै यहाँहरूले रोज्नु भएको छ, धेरै नै धन्यवाद छ। अनि अर्को कुरा चाहिँ एउटा मलाई यो अहिलेको मिटिङको सिलसिलामै के कुरा आयो भन्दाखेरि एउटा च्याप्टर जस्तो नर्थ अमेरिका च्याप्टर, अघि नन्द भाइले पनि कुरा निकाल्नु भयो, यहाँहरूले कनेक्सन गर्नु होला भनेर। यहाँहरूकै इनिसिएटिभमा मान्छेहरू एकदमै व्यस्त हुनुहुन्छ, हामी आफैले पनि दिन सक्छौँ, हामी मध्ये समय पनि हुनसक्छ। त्यसले गर्दा North America chapter, UK chapter, Australia chapter, यस्ता खालको च्याप्टर यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि एउटा एडभाइजर्स जस्तो छ नि, अलमनी एसोसिएसनले इमेलद्वारा आइडियाहरू, इनिसिएटिभहरूको पनि एउटा इमेल ग्रुप खडा गर्नुभयो र अनि इमेल ओपन गर्नुभयो भनेदेखि इमेलबाट पनि धेरै नै आइडियाहरू सेयर गर्न सकिन्छ र दिन सकिन्छ। त्यसमध्ये अरू के छ भनेदेखि अरू त धेरै के भनौँ र खै, अनि धेरै नै कुराहरू आइसके, धेरै नै एकदमै निकै निकै ठुलो एउटा यहाँले रेकर्डै गर्नुभएको छ। रेकर्डमा हेर्दाखेरि धेरै नै ठुलो आज उपलब्धिहरू भए जस्तो लाग्छ। मैले पनि पहिलोचोटि यसरी सबैजनासँग कनेक्सन हुन पाउँदाखेरि धेरै नै खुसी लागिरहेको छ। अनि अन्तमा चाहिँ सबैजनालाई यो चाडपर्वहरूको शुभकामना अनि गुड हेल्थ अनि सेफ्टीको कामना गर्दछु। नमस्कार।
हस्, धन्यवाद सरस्वती दिदी। म एकचोटि सबैलाई, उपस्थित सबैलाई एउटा कुरा फेरि स्मरण गराउन चाहेँ। यहाँहरूसँग मैले अहिलेसम्म हाम्रो स्कुलको पुरानो भवन, जुन मैले 29 सालमा म बर्माबाट नेपाल आएपछि त्यो सानो झुपडी जस्तो थियो, हामीले पिर्का लगेर पढ्थ्यौँ, गुन्द्री चकटीहरू लगेर पढ्थ्यौँ। त्यो खरले छाएको थियो कि टिनले छाएको थियो मैले बिर्सेँ अहिले। त्यो बिल्डिङको फोटो कसैसँग छ भने, मैले भन्न के चाहेको भने पुराना फोटाहरू, चाहे ग्रुप फोटो होस्, चाहे स्कुलका फोटाहरू हुन्, जे जस्तो फोटाहरू यहाँहरूसँग छ पुराना, कृपया हाम्रो शान्ति एलुमनाईको ग्रुपमा, मेसेन्जर ग्रुपमा या फेसबुक पेजमा राखिदिनु होला। त्यसो गर्दा हामीलाई त्यसले संस्मरण पनि दिनेछ या हामीलाई त्यसले हाम्रो रेकर्ड मेन्टेन गर्नलाई पनि हामीलाई मद्दत गर्नेछ र हाम्रा प्रकाशनहरूमा पनि हामी त्यसलाई राख्न कोसिस गर्नेछौँ। मैले जागिरे जीवनमा 5 वर्ष रूपन्देहीको खानेपानी प्रमुख भएर बसेँ। मैले रूपन्देही जिल्लालाई स्कुल पढ्दा त सानै एसएलसीसम्म पढ्यो, त्यही पेरिफेरी शङ्करनगर, मणिराम, सखुवानीभन्दा बाहिरको वस्तुस्थिति मलाई थाहा थिएन। जब म रूपन्देहीमा गएँ, खानेपानीमा काम गरेँ र खास गरेर त्यतिखेर एउटा खुल्ला दिशा मुक्त अभियान खानेपानी कार्यालयले लिड गर्थ्यो। म त्यो अभियानको अभियन्ता पनि भएँ। त्यतिखेर म मर्चवारदेखि लिएर दूर दराजका गाउँहरू गएँ र मैले रूपन्देहीलाई साँच्चीकै चिन्ने मौका पाएँ। हामीले देखे जस्तो शङ्करनगर मणिराममा जुन विकास भएको छ त्यस्तो रहेनछ रूपन्देही। मर्चवार धेरै दुर्गम छ, धेरै पिछडिएको ठाउँ छ। त्यहाँ चर्पी बनाउने अभियान गर्दाखेरि मैले त्यहाँको जीवनको मान्छेको चेतना स्तर देखेको छु। रूपन्देही बसेर मैले थोरै योगदान गर्न पाएँ। अहिले मैले मेरो पछाडि एउटा त्यो हाम्रो स्कुलको पछाडिको जुन ट्याङ्क बनेको छ त्यो मेरो कन्सेप्ट थियो। त्यहाँ मैले थोरै योगदान गर्न पाएको छु। रूपन्देहीमा अहिले धेरैवटा ओभरहेड ट्याङ्कहरू बनेका छन्। मैले ती ओभरहेड ट्याङ्कहरूको सुरुवात गर्न पाएँ, मलाई त्यसमा गर्व छ। म अन्त्यमा मैले फेरि सानो संस्मरण मात्रै गर्न चाहेँ र हामी अहिले जो जहाँ छौँ धेरैले व्यक्त गरिसक्नु भएको छ, यो हाम्रो अहिलेको जे जस्तो अवस्थामा हामी आफ्नो पोजिसन मेन्टेन गरेका छौँ, पोजिसन गेन गरेका छौँ, निसन्देह हाम्रो यही स्कुलको योगदान छ, यो स्कुलमा पढाउनु भएका सरहरूको योगदान छ र हामी सबै साथीहरूको कोअपरेसनको योगदान छ। यसलाई हामी कहिले बिर्सन सक्दैनौँ। सायद मैले आज राति पनि शान्ति स्कुलकै कुराहरू सपनामा देख्छु भन्ने लागिरहेको छ। कहिले बिर्सिन सक्दैनौँ हामी आफ्नो स्कुललाई, नबिर्स्यौँ र स्कुलको लागि हाम्रो आफ्नो ठाउँबाट जे जति योगदान गर्न सक्छौँ आफ्नो क्यापासिटीले योगदान गरौँ भन्ने अन्त्यमा आह्वान गर्दै मैले कार्यक्रम सञ्चालनको दौरानमा कहीँ मैले केही त्रुटि गरेको छु, यही केही गल्ती गरेको छु, कसैलाई सम्बोधन गर्दाखेरि मैले केही बिराएको छु भने म एकमुष्ट क्षमा प्रार्थी छु म त्यसको निम्ति। र यति भन्दै र अब सुरु हुन लागेका आजैदेखि सुरु भएको दसैँ, तिहार, छठ लगायतका सबै चाडहरूको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब जो सरहरू दिदीहरू बाहिर हुनुहुन्छ, हाम्रो स्कुलले हरेक वर्ष फागुनको पहिलो शनिबार हाम्रो फिक्स छ। ठाउँहरू हामीले फेसबुकमा राखेका हुन्छौँ। हामीले पुनर्मिलन कार्यक्रम गर्ने गरेका छौँ। हरेक थर्ड इयरमा हामीले शान्ति स्कुलमै या रूपन्देहीमै गएर गर्ने कमिट पनि गरेका छौँ। यो वर्ष हामी काठमाडौँमै गर्नेछौँ र सम्भवतः अर्को साल हाम्रो 2 वर्षपछि भनेको राइट दुई वर्ष अल्टरनेट गरेर हामी अल्टरनेट इयरमा होइन कि 2 वर्ष काठमाडौँ, तेस्रो वर्ष काठमाडौँ गर्ने हामीले सामान्यतया निर्णय गरेका छौँ। यहाँहरू त्यो मौका पारेर नेपाल आइदिनु होला र हाम्रो कार्यक्रममा सहभागी भइदिनु होला भन्ने आह्वान गर्दै अघिका हामीले खडा गरेका एलुमनाईले खडा गरेका कोषहरूमा यहाँहरूको योगदान, यहाँहरूले फोनबाट, भर्चुअल माध्यमबाट, इमेलबाट सबै माध्यमबाट योगदान गर्न सक्नुहुनेछ, योगदान गर्नुहोस् भन्ने आह्वान गर्दै अन्त्यमा म हाम्रो मिन बुढाथोकी दाईलाई आजको सहभागीहरू सबैलाई, हाम्रो आजको यो जुममा सहभागी सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार पुनः यहाँहरू सबैलाई। धन्यवाद नन्द भाइ, यहाँले एकदम राम्रोसँग यो आजको कार्यक्रम सञ्चालन गर्नुभएकोमा। र अब मलाई सायद यो अन्तिममा बोल्नुपर्ने भएको हुनाले खासै धेरै मलाई भन्नु छैन, तापनि केही एक दुईवटा कुराहरू म अवश्य राख्नेछु। सर्वप्रथम यो आजको यो भर्चुअल हाम्रो मिटिङ, यो जुम मिटिङको अध्यक्षता ग्रहण गरिराख्नुभएका हाम्रो यस एलुमनाई एसोसिएसनका आदरणीय अध्यक्ष होमनाथ सर र आजकै यस कार्यक्रमलाई एउटा दूर दराजबाट प्रमुख आतिथ्यता दिइरहनुभएका हाम्रो डाक्टर सरस्वती दिदी र हाम्रो आदरणीय गुरुहरू हाम्रो KP sir, Rabindra Rana sir, Lakshmi Gyawali sir, अग्रज दाजुहरू हाम्रो लक्ष्मण दाई, हाम्रो अघि बलराम खरेल पनि हुनुहुन्थ्यो, अहिले मैले देखिरहेको छैन, हाम्रा अग्रज दाजुहरू दिदीहरू र शान्ति स्कुलका हाम्रो सल्लाहका हाम्रो आदरणीय दाई रोमणी पाठकज्यू र सम्पूर्ण मेरा अग्रज साथीहरू, दाजुहरू, दिदीहरू र मेरा समकालीन साथीहरू र भाइ बहिनीहरू सबैमा पुनः यहाँहरूलाई मेरो नमस्कार। र मैले थोरै यो धन्यवाद पहिला भन्नुभन्दा पनि अलिकति के पनि जोड्न चाहेँ भने एउटा यो इतिहास हो, यो हामीभन्दा अगाडिको धेरै अगाडिको दाइ दिदीहरूलाई पनि त्यति थाहा नहुन सक्छ र धेरै पछाडिकोलाई पनि थाहा नहुन सक्छ। एउटा मैले जस्ट जोड दिए मात्रै एउटा सानो कडी। मलाई लाग्छ नेपालमा नयाँ शिक्षा लागू भएपछि सायद दोस्रो वर्ष हाम्रो शान्ति स्कुलमा पनि लागू भएको थियो र त्यो नयाँ शिक्षाको भोकेसनल एजुकेसन लिएर पढ्ने एसएलसी पहिलो ब्याच त्यो भोकेसनल एजुकेसनको हाम्रो ब्याच थियो 32 सालको एसएलसी। र सम्भवतः नेपालको कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा अहिले पनि धेरैजना हाम्रो शान्ति स्कुलका विद्यार्थी प्रडक्टहरू हुनुहुन्छ। त्यो सुरुवात हाम्रो पालोबाट अहिले मेरो एकजना साथी हाम्रो ब्याचको यहाँ डिलाराम भण्डारी पनि यहाँ यसैमा जोइन गरिराख्नु भएको छ। हामी 7 जना थियौँ त्यो हाम्रो ब्याचको कृषि पढ्ने र हामीले कृषि मन्त्रालय अन्तर्गत काम गरेको र अहिले हाम्रा थुप्रै त्यसपछिका हाम्रा जेनेरेसन हाम्रा भाइ बहिनीहरू पनि अरू हुनुहुन्छ। त्यसले गर्दा यो पनि एउटा हामीलाई शान्ति स्कुलको एउटा गौरव पनि लाग्छ। शान्ति स्कुलमा सायद त्यो भोकेसनल एजुकेसन नभइदिएको भए सायद हामी नेपालको कृषि मन्त्रालय, कृषि विभाग र अनुसन्धान केन्द्रहरूमा सायद यति हुने पनि थिएनौँ जस्तो लाग्छ। किनभने या त टप स्टुडेन्ट भए अहिले भर्खरै हाम्रो दाइ दिदीहरू जस्तो चाहिँ नि डक्टर इन्जिनियर हुन्थ्यो होला या अरू सेक्टरमा हुन्थ्यो होला। एग्रिकल्चर सेक्टर त्यो बेलामा त्यति धेरै चासोको विषय पनि थिएन। एनिवे त्यो एउटा हामीलाई शान्ति स्कुलले गौरव गर्ने एउटा मौका दियो, त्यसैले पनि हामी शान्ति स्कुलप्रति आभारी छौँ। र यो हाम्रो नयाँ एकदम अहिलेका पुस्ताहरूलाई ए त्यहाँबाट सुरु भएर रहेछ भन्ने एउटा जानकारी होस् भनेर पनि मैले यो राखेँ यहाँ। र जहाँसम्म यो आजको यो दसैँको शुभकामना आदान प्रदानको सन्दर्भमा धेरै टाढाबाट धेरै भनौँ न सात समुद्र पार भन्ने पहिला जुन चलन थियो, युएसए, अब क्यानाडा, अब अस्ट्रेलिया, युके र अझै जापान, बङ्गलादेश, विभिन्न देशबाट पनि यहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ र नेपालमै पनि विभिन्न ठाउँबाट काठमाडौँ, रूपन्देही जस्तो म आफै पनि अहिले पोखरामा छु लगायत धेरै ठाउँबाट आज हामी, मलाई लाग्छ यो बडा उत्साहवर्धक, मलाई लाग्छ यो ऐतिहासिक पनि हो हाम्रो यो कोभिडको एउटा कोभिड चाहिँ नि नेगेटिभ हुँदाहुँदै पनि हाम्रो लागि यो भेट गर्ने पोजिटिभ पनि हो। अन्त फेरि कोभिड पोजिटिभ भनेको अर्को अर्थ पनि लाग्ला, त्यो भन्न खोजे होइन। त हामी एउटा चाहिँ नि यो टेक्नोलोजी प्रयोग गरेर यसरी भेट गर्ने मौका पाइयो। सायद फिजिकल्ली हामी उपस्थित हुनलाई गाह्रै थियो, किनभने बाहिर विदेशमा हुनेहरू त पक्कै झनै असम्भव थियो। हामी यहीँ नेपालभित्रको पनि यो किसिमको भेटघाट हुन सक्थेनौँ होला। तर पनि आज हामी हाम्रो स्कुलको बारेमा र हामी सबैसँग भेटघाट भएर चिनजान गर्ने, रिन्यू गर्ने र स्कुलको प्रगतिको लागि केही चिन्तन मनन गर्ने जुन एउटा शुभ अवसर पनि जुट्यो। यसका लागि सबैलाई एकदम यो शान्ति एलुमनाई एसोसिएसनको तर्फबाट हामी सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको अझै यस्तै उत्साह बढ्दो चाहिँ नि के भन्छ सहभागिता रहोस्। र हाम्रो अहिले भर्खरै नन्द भाइले भने जस्तै जुन हामीले तिनवटा एउटा प्रयासहरू जुन कोषहरूको स्थापना सुरु गरेका छौँ, त्यसमा एउटा जस्तो बा आमा छात्रवृत्तिको पनि एउटा नयाँ सुरुवात भएको छ। त्यसमा आगामी हाम्रो यो फागुनको पहिलो शनिबार हाम्रो पुनर्मिलनको सन्दर्भमा पनि केसमा सायद केही थप घोषणाहरू पनि हुन्छ होला। यहाँ केही प्रतिबद्धताहरू पनि आइसकेको छ र म स्वयं पनि त्यसमा जोडिने यहाँहरूको बिचमा म जानकारी यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यहाँहरूलाई यो यति लामो समय मलाई लाग्छ 1 घन्टा जति लाग्छ होला भन्ने थियो, झन्डै झन्डै हामी 2.75 घन्टाको छेउछाउमा पुग्दैछौँ। त्यसैले गर्दाखेरि यहाँहरूको अहिलेसम्मको धैर्यता र एकदम बडो आफ्नो चाहिँ नि कुराहरू सौहार्द रूपमा राखिदिनु भयो। यहाँहरू सबैलाई पुनः विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो विशेष त यो यसको परिकल्पनाकार हाम्रो होमनाथ यस एलुमनाई भाइ र टिमलाई धन्यवाद दिन चाहन्छु। यति भनेर म बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद मिन दाई। अब म हाम्रा अध्यक्ष, हाम्रा संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष, कन्टिन्यू अध्यक्ष, उहाँको ठुलो योगदान छ यो एलुमनाई गठन गर्नमा। हाम्रो आदरणीय होमनाथ सरलाई आजको सभापतिको हैसियतले आफ्ना फ्यु वर्ड्स, अन्त्यमा केही छुटेका कुराहरू छ, सरले केही भन्नुपर्ने छ भने ती कुराहरू समेत राखेर कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनेछ। र यति भन्दै म सञ्चालक नन्दलाल बन्जाडे बिदा हुन्छु। नमस्कार। होमनाथ सर।
धेरै धेरै धन्यवाद नन्द बन्जाडे सर। आजका प्रमुख अतिथि आदरणीय दिदी सारा सरस्वती दिदी, लक्ष्मण सेती दाई, बलराम दाई यहीँ हुनुहुन्छ, अरू सम्पूर्ण उपस्थित मेरा प्यारा साथीहरू, धेरै टाढा टाढाबाट हामीले यहाँ भन्दाखेरि अब अहिले त यो अनलाइन भर्चुअल कार्यक्रमले धेरै कुराहरू गर्दाखेरि अलिकति बढाइ चढाइ जस्तो होला, तर यति दूर दराजमा हुनुहुन्छ, त्यहाँ यसरी फेस टु फेस हेरेर तपाईँ सबै हेप्पी भएको समेत यहाँबाट महसुस गर्दै कुराकानी गर्न पाउँदाखेरि असाध्यै खुसी लागेको छ। यो मुख्य उद्देश्य शान्ति आफूले पढेको, मैले अघि पनि दोहोऱ्याएको थिएँ, जहाँ जहाँ पुगौँ तर आफू खेलेको हुर्केको बाटो, पढेको स्कुल, जन्मेको गाउँ, कुलो, ती साना साना रुख बिरुवाहरू असाध्यै माया हुँदो रहेछ। यसै यिनी मायाको उपज अन्तर्गत यो शान्ति अलुमनाई एसोसिएसन सुरु भएको हो। हामी आज यो कार्यक्रममा यति जम्मा भएर भेट्ने मौका पायौँ, दुःख सुखको कुराहरू सेयर गऱ्यौँ। तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद। लामो समय भएको छ, फेरि पछि अनुकूल बनाएर हामी भेट हुने नै छौँ र भन्दै आजको यो कार्यक्रमलाई यहीँ समापन गर्दछु। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद, नमन।
हस्, बाई बाई।
हस्, सबैलाई दसैँको शुभकामना।
सुरक्षित हुनुहोला।
सबैले हाम्रो पेज र मेसेन्जरमा जोइन गरिदिनु होला अन्त्यमा।
सबैलाई धन्यवाद।
र आजको कार्यक्रममा टेक्निकली सहयोग गर्ने हाम्रो विष्णु पोखरेल साथी, उहाँले हाम्रो यो जुमको म्यानेज उहाँले गर्नुभएको थियो। उहाँलाई पनि म समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
Thank you.
Bye bye.
Bye bye.
सपना सबैले देख्नु होला शान्तिको।
ल, गुड।